नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचनको परिणाम र ऐतिहासिक परिणाम पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बनाउने तर्खरमा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर निर्वाचनको मैदानमा उत्रिएको थियो र सफलता पनि प्राप्त गरेको छ। ऐतिहासिक जित निकाल्न सफल भएको छ। अब सरकार बन्ने तर्खरमा रहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषयमा फेरि नेताहरूका अभिव्यक्तिहरूमा केही फरक आइसकेपछि संशय पनि देखिएको थियो, तर त्यो संशय फेरि दूर हुँदैछ। बालेन शाह प्रधानमन्त्री भइसके पछाडि आम मानिसहरूको ठुलो अपेक्षा छ। निराशाको मत अपेक्षामा खसेको छ। यो अपेक्षा थप निराशा भयो भने त्यस पछाडि के होला, विश्लेषकहरू यो खालको टिप्पणी र त्यो खालको तर्क गरेर बसिरहेका छन्। मुलुकमा धेरै काम गर्नु छ, समृद्धिको लहर ल्याउनु छ र आम मानिसहरूलाई छिट्टै विकास र समृद्धि चाहिएको छ र अत्यन्तै अपेक्षाका साथ बसेका मतदाताले त्यो पुरा हुन सकेन भने र पुरा गर्न सरकारले सकेन भने त्यस पछाडि के हुन्छ त्यो पनि यतिखेर चिन्ताको विषय छ। किनकि मतदाताले प्रतिक्रिया दिँदाखेरि बालेन शाहलाई मत दिएको अर्को व्यक्ति जितेर किन आयो भन्ने जस्ता प्रतिक्रिया पनि दिइरहेका छन्। त्यति अपेक्षा छ, त्यो अपेक्षा मिट गर्न सकेन भने त्यसपछिको अवस्था के होला भन्ने पनि विश्लेषण र आशंकाहरू छ। प्रतिस्पर्धीहरू मैदानमा पुगे र प्रतिस्पर्धीहरू मैदानमा पुग्दाखेरि विभिन्न खालका पात्र र प्रवृत्तिका विषयमा, उम्मेद्वारका विषयमा विषय उठान भए। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी वेगमा आएको र हावाहुरीमा मैदानमा आएको र यो बङ्गलादेशको परिणाम पनि हुन सक्छ भनेर पुराना राजनीतिक दलले त्यो खालको टिप्पणी पनि गरिरहेका थिए। अवस्था त्यो रहेन र केटाकेटीको सरकार कस्तो बन्ला र संसद के होला भन्ने पनि पुराना राजनीतिक दलले त्यो खालको प्रतिक्रिया पनि दिइरहेका छन्। अबको संसद, अबको सरकार र सरकारले दिने राज्यलाई दिन सक्ने सम्भावित डेलिभरी र त्यस पछाडिको परिणाम र अब साँच्चै नै मुलुक बन्छ, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ कि बन्दैन भन्ने प्रश्नको जवाब कस्तो आउला। आज हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र आम अपेक्षालाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी दाङ तिनका प्रत्यक्षतर्फका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण विभागका सचिव कमल सुवेदी। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुन्छ?
ठिक छ।
अब एक किसिमको जनलहर आयो। जनलहरले पुराना पुराना राजनीतिक दलहरूलाई किनारामा पुर्याइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक जित दिन सफल भएको छ र यो निर्वाचन र राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति चिन्नु परेन। रवि लामिछाने, बालेन शाह र घन्टी चुनाव चिन्ह हुँदाखेरि लगभग जित्ने अवस्था रह्यो। त्यस्तो अवस्था भयो भने दाङले समेत जित निकालेको छ। जहाँ दाङ भने पछाडि काङ्ग्रेस र कम्युनिस्ट अथवा कि वामपन्थी कि कङ्ग्रेस भन्ने खालको एउटा भाषा स्थापित भएको थियो। म छलफल यहाँबाट प्रारम्भ गर्छु। तपाईँ अविवाहित होइन?
हो।
अब निर्वाचित हुनुभयो, ऐतिहासिक जित निकाल्न सफल हुनुभयो, अब विवाह कहिले गर्ने? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब तपाईँले राजनीतिक भन्दा व्यक्तिगत प्रश्नबाट मलाई प्रश्न सोध्नुभयो। विशेष गरी बिहा भन्ने कुरा, जन्म मृत्यु र विवाह भन्ने कुरा सबै कुरा आफ्नो नियन्त्रणमा नहुन पनि सक्छ भन्छ। र अर्को म कर्ममा विश्वास गर्ने मान्छे। अब म पहिले मेरो आफ्नो विगतलाई हेर्नुभयो भने म सामाजिक क्षेत्रमा लामो समयसम्म काम गरेको छु। झन्डै मैले 16-17 वर्ष त युवा नीति बनाउने कुरामा युवा महासङ्घको नेतृत्व गरेर, त्यसै गरी सुशासनको लागि चाहिँ यो राज्यको संयन्त्रमा चाहिँ सुशासन र डेलिभरीको पक्षमा काम गर्ने गरी असल शासन र विधिको शासनको विषयमा या मानवाधिकारको विषयमा, यो वातावरण संरक्षणको विषयमा इत्यादि विषयमा चाहिँ गहिरो गरी नीतिगत रूपमा चाहिँ खास काम गरेर आएको मान्छे हो।
तपाईँको परिचय म अरू पनि दिन्छु, विवाहको मात्रै होइन कि तपाईँ राजनीतिक शास्त्रमा तपाईँ स्नातकोत्तर गर्नुभएको छ।
त्यसले गर्दाखेरि चाहिँ अब यी सबै काम
तपाईँले क्यानाडा सरकारले पूर्ण छात्रवृत्ति दिएको सेन्ट फ्रान्सिस जेभियर विश्वविद्यालयमा अध्ययन गर्नुभएको छ। तपाईँ नेतृत्वकारी भूमिकाको एउटा अभियन्ता पनि हो। तपाईँले 45वटा भन्दा बढी देशहरूमा घुम्नु भएको छ। अनि तपाईँ सुशासन र देश विकासको विषयमा एउटा अभियन्ता पनि हो र तपाईँलाई एउटा सार्वजनिक महत्त्वको पात्रको रूपमा पनि मानिसहरूले हेर्छन्। तपाईँको एउटा छुट्टै खालको पृष्ठभूमि छ। मैले भन्न खोजेको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रतिस्पर्धा गर्नेहरू चाहिँ सबै हारहु हुन्, सबै एउटा बेगमा छिरेका हुन्। यिनीहरूसँग खासै त्यो खालको अनुभव पनि छैन, कुनै पनि राज्य संयन्त्रको अनुभव छैन र भाइरल भए पुग्ने यतिसम्मको के अरे चाहिँ मानिसहरूले अथवा पुराना राजनीतिक दलले टिप्पणी गरे कि भेलु बाजे यदि जीवित थिए भने बालेन र रविले तिनलाई पनि टिकट दिन्थे प्युठानबाट सम्भव, त्यो खालको समेत प्रतिक्रिया दिएँ। मैले त्यस कारण तपाईँसँग छलफल प्रारम्भ गरेको।
यस्तो थियो। मैले कहाँनिर चाहिँ हजुरलाई जोड्न खोजेको भने यो हामीले जहिले पनि नेताहरूले या राजनीतिक दलहरूले जनतालाई चाहिँ एकदमै त्यो भोट बैङ्कको रूपमा चाहिँ उहाँले उपयोग गर्नुभएको अवस्था देखियो।
लु भन्नुहोस् त।
म योभन्दा अगाडि 79को निर्वाचनमा म आफै होमिएको हो र त्यहाँ चाहिँ 15,500 मत त मलाई उहाँले त्यो बेला पनि दिनुभएको थियो।
पनि तपाईँ प्रतिस्पर्धी हुनुहुन्थ्यो।
त्यो बेला जुन बेला गठबन्धन थियो, यदि गठबन्धन नभएको भए मलाई सायद त्यो बेला नै दाङको क्षेत्र नम्बर 3 को जनताले जिताउनुहुन्थ्यो।
त्यतिखेरै काङ्ग्रेस र एमाले झस्किसकेका थिए 79को निर्वाचनमै।
हो, जसकिसकेका थिए। अब हजुरले यो किन अघि मैले यो पृष्ठभूमि जोड्न खोजेको भने जब 79कै निर्वाचनमा हेर्नु भने राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो स्थान हासिल गरेका क्षेत्रहरू हेर्नुभयो भने, तेस्रो स्थान हासिल गरेको क्षेत्रहरू हेर्नुभयो भने नै त्यस नै सङ्केत थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी 79को चुनावले देखाएको एउटा सङ्केतले चाहिँ 82को यो निर्वाचनमा त पहिलो दल हुन्छ। हामीले त्यो बेला पनि हाम्रो पार्टीको सभापति स्वर्णिम वाग्लेले भन्नुभएको थियो हामी 151 को टार्गेटमा छौँ, हामी स्पष्ट बलियो सरकार बनाउँछौँ भन्ने नै थियो। र पछिल्लो चरणमा नेपाली जनताले कसरी हेर्नुभयो भने विगत 35 वर्ष तपाईँले निहालेर हेर्नुभयो भने चाहिँ मूलत तीनवटा राजनीतिक दलहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, अहिले चाहिँ नेपाल तीनवटा होइन नेपाल कम्युनिस्ट पार्टी बनेको छ होइन, नेकपा माओवादी, यो तीनवटा तपाईँले दलहरूको लाई हेर्नु भने नेपाली जनताले चाहिँ तीनवटै दललाई चाहिँ स्पष्ट बहुमत दिएर पठाउनु भएकै थियो।
अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, तत्कालीन नेकपा माओवादी।
तर त्यो परिणाम चाहिँ उहाँहरूले हेर्नु भएको थियो। त्यो परिणाम हेर्दाखेरि के भने 72 पछाडि चाहिँ उहाँहरूको आशा थियो कि अब त देशमा संविधान पनि जारी भयो, अब चाहिँ मुलुक अलिकति स्थायित्वमा जान्छ, अलिकति आर्थिक समृद्धिमा जान्छ र सुशासन मुलुकमा हुन्छ भन्ने किसिमको नागरिकको आशा र अपेक्षा थियो। तर त्यो विगतका सबै सरकारहरूबाट हेर्नुभयो भने नागरिकका आशा अपेक्षाहरू चाहिँ कहिल्यै पनि पुरा भएनन्। त्यो सत्ताको खेलमा चाहिँ उहाँहरू चाहिँ र सत्ता र शक्तिको खेलमा चाहिँ यतिसम्म रम्नुभयो जसले गर्दा नागरिकहरूलाई उहाँहरूले खाली फगत चाहिँ त्यो भोट ब्याङ्कको रूपमा अझ नोटले भोट किन्न सकिन्छ भन्ने एउटा भाष्य र त्यही किसिमको अभ्यास दुवै हिसाबले लाग्दाखेरिको परिणति के हो भने अनि नेपाली जनताको सामर्थ्य चाहिँ उहाँहरूलाई एकदमै कमजोर ठान्नु भएको थियो र जनतामा हेर्नुभयो भने नियमित विकास पनि राम्रोसँग हुन सकेन। त्यसलाई जति त्यो क्रमागत विकासमै अवरोध भयो। अझ हामीले गर्नुपर्ने त धेरै किसिमको चाहिँ परिवर्तन थियो नि त, अलिकति अग्रगामी हिसाबले चाहिँ काम गर्नुपर्ने थियो। त्यो नहुँदाखेरि चाहिँ हाम्रा राज्य संयन्त्रहरू कति हिसाबले कमजोर भए भनेर हेर्नुपर्छ। सबै ठाउँमा चाहिँ तपाईँले नियुक्ति गर्ने प्रक्रियामा चाहिँ क्षमता योग्यता भएको मान्छेलाई किनारा लगाइयो, जसले चाहिँ त्यो स्रोतलाई चाहिँ प्रयोग गर्न सक्छ या पार्टीको रूपमा चाहिँ या केही व्यक्तिलाई उसले चाहिँ त्यो चित्त बुझाउन सक्छ। त्यो राम्रो मान्छेभन्दा पनि त्यो हाम्रो मान्छेको हिसाबले जसै गरी उहाँहरूले गर्नुभयो त्यो गर्दा राज्य संयन्त्र पनि खोक्रो हुँदै गयो। अनि ती सबै आयामले चाहिँ नागरिकले खोजिरहेको त कुरा के थियो भने सेवा प्रवाह। तपाईँ हेर्नुभयो भने सेवा वडा कार्यालयदेखि सिंहदरबारसम्म नागरिकलाई सहज एक्सेसै छैन, सेवा प्रवाहमा सहजता छैन। अनि त्यो उहाँहरूले त्यो सोच आइरहेको, देखिरहेको, भोगिरहेको कुरा थियो। प्रत्येक दिन युवाहरू चाहिँ विदेशिनु परिरहेछ, अवसरहरू मुलुकमा चाहिँ पाउनु पनि भएको छैन र केही पाउने अवसरहरूमा पनि त्यहाँ पनि सिन्डिकेट जस्तो छ। भनेपछि हाम्रा शिक्षा, स्वास्थ्य, हाम्रा संयन्त्रहरूको गुणस्तरीयता हेर्नुभयो भने एकदम खस्किरहेछ होइन। पूर्वाधारको विकासमा हेर्नुभयो भने पनि तपाईँले त्यो गुणस्तरीयतै छैन। यी सबै कुराको आयाम के थियो भनेपछि नागरिकहरूले पनि नजिकबाट देख्नु भएको थियो। तर के चाहिँ भएको थियो भने उहाँले त्यो देखिरहेको कुरा चाहिँ त्यो एउटा निराशा या आक्रोशलाई चाहिँ कहाँबाट परिणति हुने भन्ने कुरामा चाहिँ अलिकति 79मा एउटा झल्को दिनुभएको थियो। जब जेनजी आन्दोलन भदौको 23 र 24 भइसकेपछि उहाँहरूले असली रूपमा चाहिँ कहाँनिर हाम्रो राज्य संयन्त्र कमजोर रहेछ, नेताहरूको शैली र चरित्र के रहेछ, सबै कुरा छर्लङ्ग देख्नुभयो। त्यसपछि देखिसकेपछि यसपटक म निर्वाचनमा जाँदा पनि भन्नुहुन्थ्यो कि यसपटकको निर्वाचनमा चाहिँ मैले चुनाव जितेको कुरा होइन, मैले मतदातासँग पनि यही भन्थेँ, यसपटक उहाँहरूको वर्षौँदेखिको सपनाहरूले जितिरहेको सानो उहाँहरूले भोट हालेको चाहिँ आफ्नो मुद्दाका लागि भोट हाल्नु भएको छ र हामीसँगको अपेक्षा पनि त्यो छ कि उहाँहरूलाई त्यो आशा र अपेक्षा चाहिँ अब चाहिँ यी पुरानोबाट भएन, अब चाहिँ युवा पुस्ता आइरहेछ। राजनीतिकमा दुवै कुरा सँगै भएको छ, पुस्तान्तरण पनि सँगै भएको छ, रूपान्तरण पनि सँगै हुँदैछ। त्यसै त्यो दुइटै चक्र त हामीले जसलाई चुने पनि त्यही मान्छे 5 पटक 3 पटक प्रधानमन्त्रीको त्यो जस्तै म्याजिक चेयरमा घुमिरहेको जस्तो भइरहेको थियो नि त, त्यसै त्यो
अस्तिसम्म 79को निर्वाचन पछिसम्म दलहरूले, पुराना दलहरूले राज्य सत्तालाई म्युजिकल चेयर बनाइरहेको थिए।
गराइरहेको थिए। अब त्यो हिसाबले हामीले हेर्दाखेरि चाहिँ के भयो भने नागरिकलाई चाहिँ यसपटक प्रश्न के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीले त क्याबिनेट पनि फिक्स गरेर जान सकिन्छ के भन्ने थियो, तर त्यो सम्भव नहुँदो रहेछ। अनि प्रधानमन्त्री चाहिँ तोकेर जाँदाखेरि चाहिँ नागरिकलाई हामीले चाहिँ प्रश्न रूपमा चाहिँ एउटा सन्देश दिन सक्छौँ भनेर बाचापत्र पनि हामीले बाचापत्र भन्यौँ, अरूको घोषणापत्र प्रतिबद्धतापत्र भने जस्तो हामीले नागरिकसँग करार गऱ्यौँ। करार भनेपछि त काम गर्न जाने मान्छेले त कन्ट्याक्ट गर्छ नि त। त्यो हामीले गर्नुपर्ने कुरा अब झुक्काउनु हुँदैन। अब नागरिकसँग स्पष्ट आँखा जुदाएर भन्नुपर्छ कि गर्न सक्ने काम चाहिँ गरेर देखाउनुपर्छ, नसकेको अवरोध पनि भन्नुपर्छ। किन होइन कि हामीले अब छुट के छैन भने अब चाहिँ हामीले चाहिँ त्यो अरू पुरानो राजनीतिक दलबाट हामीले सिक्नुपर्ने कुरा के हो भने जनताहरू चाहिँ त्यति धेरै अहिले चाहिँ सचेत छैनन् भन्ने होइन।
अब छुट छैन, अब छुट छैन।
जनताहरू धेरै सचेत हुनुहुन्छ, धेरै चेतनशील हुनुहुन्छ र धेरै विवेकी हुनुहुन्छ। विवेकको मत प्रयोग गर्नुभएको
तपाईँलाई मत दिँदा दिँदै पनि जनताले, हामी पनि फिल्डमै थियौँ, मैदानमै थियौँ, हामीले पार्टी बदलेको छैनौँ, हामीले विचार बदलेको छैनौँ, तर हामीले मत बदल्ने एउटा प्रयास गरेका छौँ।
हो। यसले दुईवटा सङ्केत हो मत बदल्नु।
मत बदलिरहेको छौँ हामीले।
हामीले पनि के भन्यौँ भने
अब बदलेको मत तपाईँले साँच्चै दिए जुन तपाईँसँग अपेक्षा छ त्यो पुरा, तपाईँहरूसँग अपेक्षा छ त्यो पुरा भयो भने त्यो मत थाहै हुन्छ, नत्र पार्टी नबदलेको मत फेरि फर्किन सक्छ।
होइन, हामीले त्यो चुनावको बेला पनि भनिरहेको थियौँ, मैले चुनावको क्याम्पेनमा पनि भनिरहेको थिएँ कि हामीले मसँग प्रतिस्पर्धामा उत्रिनुभएका दाईहरू हुनुहुन्छ जो चाहिँ मन्त्री भइसक्नु भएको या मेयर भइसक्नु भएको हुनुहुन्थ्यो होइन,
मै भनिदिन्छु, दाङको लागि परिचित अनुहार नेपाली कङ्ग्रेसको दीपक गिरी, तपाईँले 44,248 मत प्राप्त गर्दाखेरि गिरीले
27 पनि होइन, 16,000 16,000 27,000 त फरक हो।
16,000 लगभग तपाईँको 27,795 मत तपाईँको फरक छ। भनेपछि नेकपा एमालेका दीपक गिरीले 16,453 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका घनश्याम पाण्डेले 12,195 मत, नेपाली कम्युनिस्ट पार्टीका धनबहादुर मास्कीले 9,328 र राष्ट्रिय प्रजातन्त्र पार्टीका दामोदर भण्डारीले 1,057 मत प्राप्त गर्नुभएको छ। 27,795 मत तपाईँले फरक पार्नु सक्नुभएको छ। त्यो पनि दीपक गिरीलाई, सामान्य छैन।
हो। मैले यहाँनिर के जोड्दै थिएँ भने त्यो बेला म 79को चुनावमा पनि यही हिसाबले भन्थेँ कि तपाईँ अब हामीले हेर्ने भनेको प्रत्यक्ष निर्वाचनमा व्यक्ति हेर्ने हो होइन, उम्मेदवारहरूलाई हेर्नुहोस् कि को मान्छेले तपाईँहरूको साँच्चीकै मुद्दामा काम गर्न सक्छ, कुन पार्टीले तपाईँहरूको यो अहिलेको सबै आशा र अपेक्षाहरूलाई चाहिँ नेतृत्व दिन सक्छ, त्यो कुरा हामीले हेर्नुपर्छ। र दोस्रो कुरा नागरिकहरू स्वतन्त्र रूपमा चाहिँ मत हाल्ने उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता छ र मताधिकारको चाहिँ उहाँहरूले प्रयोग स्वतन्त्र रूपमा गर्न पाउनुहुन्छ। तपाईँहरूलाई जे कुरा निर्णय गर्दाखेरि उपयुक्त लाग्छ त्यही डिसिसन गर्ने हो, मैले त्यो बेला पनि भनेको थिएँ। र यसपटक हामीलाई परिवर्तनको लागि तपाईँहरूले घन्टी बजाउनुपर्छ, उहाँले राम्रो गरी पनि बजाउनु भयो, जोडसँग बजाउनु भयो। यदि हामी 5 वर्षभित्र काम गरेनौँ भने त्यही घन्टीले हामीलाई बजाउनुहोस्, किनभने अब हामीलाई छुट छैन कि तपाईँहरूसँग हामीले झुटको राजनीति गर्नु छैन, इमानको राजनीति गर्नुपर्नेछ, पारदर्शिता र जवाबदेहिता बढाउनु पर्नेछ। अनि बल्ल हाम्रो त्यो वाडा कार्यालयदेखि सिंहदरबारसम्म भएका चाहिँ जो व्यथिति भ्रष्टाचारका कुराहरू चाहिँ त्यसलाई सुधार्नुपर्नेछ, नीतिगत रूपमा पनि सुधार्नुपर्नेछ, गर्ने हो नि, नगरी पनि गर्ने सम्भव कसरी छ जस्तो मलाई लाग्छ भने तपाईँलाई चाहिँ हेर्नु भने त्यो खोला सफा गर्न चाहिँ मुहानबाटै शुद्धिकरण गर्नुपर्छ क्या।
अब गर्ने हो, गर्ने हो, अब गर्ने हो, सम्भव छ।
बिचमा खोला तपाईँले सफा गर्नुभयो भने माथिबाट ढल आयो भने त्यो खोला चाहिँ फेरि प्रदूषित हुन्छ। यसपटक बालेन शाह जो हाम्रो वरिष्ठ नेता हुनुहुन्छ र प्रधानमन्त्री अब केही दिनमा त उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, त्यो हुँदाखेरि चाहिँ उहाँको निश्चित हो, यसमा कुनै शङ्कै छैन, बेमानी पनि हुँदैन।
यो निश्चित हो, यसो बेइमानी हुँदैन,
र यो जो मिडिया ट्रायल भइरहेछ त्यो मिडिया ट्रायल केही दिनमै अन्त्य हुन्छ।
बेइमानी हुँदैछ भनेर होइन।
यो कसरी
केही तपाईँका नेताले भन्नुभएको जुन अभिव्यक्ति र शब्दावलीप्रति मान्छेले आशंका व्यक्त गरे।
त्यस्तो केही पनि छैन। यो चाहिँ कहिलेकाहीँ के रहेछ भने मैले जहिले भन्थेँ यो लोकतन्त्रमा चाहिँ समाजका सबै खम्बाहरू चाहिँ बलियो हुनुपर्छ, निजी क्षेत्र एकदम स्वतन्त्र, एकदम प्रतिस्पर्धी र त्यो पारदर्शी हुनुपर्छ भने मिडिया पनि त्यस्तै जवाबदेही, स्वतन्त्र, निष्पक्ष बन्नै पर्छ र राजनीतिक दलहरू पनि जनताप्रति जवाबदेही हुनैपर्छ।
होइन, हामीले भावी प्रधानमन्त्री नै घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा गयो, नेपाली कङ्ग्रेस गयो, नेकपा एमाले गयो।
र अब यो मैले
तर केही साथीहरू, म नाम लिन्न, निर्वाचित भइसके पछाडि मैले मात्रै गरेर बालेन शाह प्रधानमन्त्री हुने हो, मैले भन्दैमा बालेन शाह प्रधानमन्त्री हुने हो, पार्टीले गर्ने निर्णय हो भन्न भनिसके, जिम्मेवार नेताले भनिसकेपछि स्वाभाविक आशंका हो।
त्यस्तो मैले कहीँ पनि सुनेको छैन, मैले कहीँ पनि सुनेको छैन, मैले कहीँ पनि सुनेको छैन।
कि तपाईँले भन्नु भएन, डिपी अर्यालले भन्नुभयो, हरि ढकालले भन्नुभयो, केही साथीहरूले भन्नुभयो, त्यसपछि जिम्मेवार नेताले यो भनिसके पछाडि मान्छेलाई शङ्का भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा जितको उन्माद भयो कि भन्ने मान्छेले टिप्पणी गरे।
होइन, त्यो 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 मैले हजुरलाई यहाँनिर होइन, के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी विधिले बाँधिएको असल शासन स्थापना गर्न नै आएको हो र जे कुरामा हाम्रो पार्टी सभापति, श्रद्धेय पार्टी सभापति र वरिष्ठ नेताबीच कुरा भएको छ र त्यही अनुसारै अगाडि बढ्छ। यसमा कसैले कुनै शङ्काको सुविधा लिनै पर्दैन।
डिपी अर्यालले त्यो सहमति नै मलाई थाहा छैन भनिदिनु भयो।
त्यो उहाँले मैले भनेको सुनेको छैन।
छ भिडियो।
मैले अहिलेसम्म म सायद म निर्वाचनको दौडानमा मतदातासँग हुँदै गर्दाखेरि चाहिँ मैले कुनै मिडिया त्यति नहेरेको भए अलग कुरा हो, नभए मसँग चाहिँ मेरो नोटिसमा त्यस्तो छैन र त्यो हुँदैन पनि।
होइन, यो निर्वाचन पछाडिको अभिव्यक्ति हो।
पार्टीले जे डिसिसन गर्छ विधिसम्मत तरिकाले डिसिसन गर्छ र त्यो बोलिसकेको कुरा र सहमति भइसकेको कुरा र पार्टी सभापति र वरिष्ठ नेताबीचको कुनै त्यस्तो कुनै पनि छैन। उहाँ नै अबको प्रधानमन्त्री हो। यो कुरालाई हामीले धेरै लम्बाउनै पर्दैन कि केही दिनभित्र नेपालले नयाँ प्रधानमन्त्री पाउँछ र त्यसमा चाहिँ त्यो प्रधानमन्त्री चाहिँ बालेन शाह नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ
नेपालको इतिहासमै कम उमेरको प्रधानमन्त्री नेपालले पाउँदैछ।
प्रधानमन्त्री बन्नुहुन्छ। त्यति मात्रै होइन, नेपाली जनताको अपेक्षा अनुसारको तपाईँको मन्त्री परिषद बन्छ।
अनि
त्यो मन्त्री परिषद यस्तो बन्छ, त्यो हजुरले त्यस केही दिनमा देख्नुहुन्छ। त्यसले चाहिँ साँच्चीकै नेपाली जनताको लागि चाहिँ पहिलो प्राथमिकता चाहिँ सेवा प्रवाहमा सहजता कसरी ल्याउने र सुशासनको लागि कुन कुन कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ या कुन कुन संरचनाहरूलाई सुधार गर्नुपर्ने हुन्छ त्यतातिर काम गर्छ र देखिने गरी
क्यालेन्डर बनाएरै काम गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी। होइन, देखिनु त देखिने गरी काम गर्नुपर्छ, काम त देखिने नै हो, तर क्यालेन्डर बनाएरै काम गर्छ।
गर्छ, क्यालेन्डरमा गर्छ,
5 वर्षको क्यालेन्डर अगाडि टेबलमा राखेर काम गर्छ।
काम गर्छ। अब हजुरले पहिलो त्यो मैले अघि हजुरलाई भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको कुरा चाहिँ के हो?
सुरु कहाँबाट गर्छ? तपाईँ प्रशिक्षण विभागको सचिव पनि हो।
सुशासनको कुरा हो, भ्रष्टाचार नियन्त्रणको कुरा हो।
हो,
र हामीले त्यसमा के भनिरहेछौँ भने सुशासन स्थापनाका लागि या भ्रष्टाचार नियन्त्रणका, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका लागि चाहिँ कुन कुन कानुनहरू बाधक छन् ती कानुनहरू संशोधन गरिन्छ। बाधक भएको कानुनहरू संशोधन गर्नु पर्यो नि त, किनभने अब सरकार बनाउने भएपछि अर्को संरचनाहरू, कुन कुन संरचनाहरू चाहिँ खास कामकाजी छैनन् या भएका संरचनाबाट कहाँ कहाँ सेवा प्रवाहमा जटिलता छ।
पर्छ। म तपाईँलाई आफै भनिदिन्छु, तपाईँ जाँदै गरेको संसदले कुलिङ अफ पिरियडमा के गर्यो, एउटै दृष्टान्त आम मानिसलाई थाहा छ।
मैले अब यहाँनिर जोडिहालेँ तपाईँलाई, मैले सहज बनाउँदाखेरि
संसदले कानुन बनाउँदाखेरि यसभन्दा अगाडिको संसदले के गर्यो त्यहीँ देखिन्छ।
त्यस बेला यस्तो जाउँ, यसरी पनि हेरौँ, यसरी जाउँ
सरकारले के गर्यो, म तपाईँलाई सम्झाइदिन्छु। सरकारले के गर्यो, नीतिगत निर्णयको नाममा मन्त्री परिषदले ललिता निवासदेखि गिरिबन्धुसम्म पास गरेर राख्यो।
हो।
अनि न्यायालयले के गर्यो, न्यायालयले के गर्छ, पैसा र पहुँच भएका मान्छेहरूलाई न्याय दिन्छ र राजनीतिक नियुक्ति गर्छ। आम मान्छेलाई थाहा छ।
त्यही भएर मैले हजुर
अझ सरकारी कर्मचारीले के गर्छन्, कमिसनको नाममा काम गर्छन्।
अब मैले होइन, मैले त्यही भएर त हजुरलाई जोड्न खोजेको हिजोको भाष्य हो यो।
यही हो तपाईँहरूको मत।
हिजो यो विगत फागुन 21 अगाडिको भाष्य र प्रभाव यसैमा रुमलिएको कारणले जनताको अभिमत चाहिँ फरक भएको हो नि त। हामी फरक छौँ भन्नुको लागि त हामीले काम कस्तो कपडा फरक लगायौँ भन्ने कुराले होइन नि त, हामीले कस्तो काम र कस्तो परिणाम दिन्छौँ भन्ने कुराले हामी फरक हुन्छौँ भन्ने कुरा हो। र हामी चाहिँ अहिले चाहिँ कोही पनि शासकको रूपमा आइरहेको छैन, सेवकको रूपमा आइरहेछ। त्यो सेवकको भावना भनेको त के हो भने जनताको मूलभूत अपेक्षाहरू। तपाईँलाई अझै हामी ठुलो ठुलो कुरामा मात्रै गइरहेछौँ, खास दैनिक जीवनसँग आइपर्ने कुराहरूमै जनतालाई समस्या छ। तपाईँले हेर्नुहुन्छ भने
आजै कुरा गरौँ ग्यासको सुरु भयो, भू राजनीति, बाह्य परिवेश, नेपालमा पर्ने प्रभाव।
हो, मैले हजुरलाई मूल्य हो, मैले हजुरलाई भनेको मान्छेको चुलादेखिको समस्या छ, उसले यसको महँगी छ, उसले चाहिँ अब किसानले हेर्नुहुन्छ भने समयमा बिउ पाउँदैन, मल पाउँदैन।
इत्यादि तमाम कुराहरूसँग एउटा विद्यार्थीले चाहिँ एउटा राम्रो शिक्षा पाउने स्थिति बनिरहेको छैन। स्वास्थ्य सेवा हेर्नुहुन्छ भने गुणस्तरीयता चाहिँ विकास भइरहेको छैन भने समाजमा जो मान्छेले दैनिक जीवनमा आइपर्ने कठिनाइहरू थुप्रै छ। एक त्यसको सबै मूल जडो हेर्दै जानुभयो भने त फेरि पनि हामीसँग चाहिँ भ्रष्टाचारकै कुरा रहेछ, सुशासन रहन्छ। किनभने जब विधिमा बाँधिएको असल शासनले मात्रै ती कुराहरूलाई चाहिँ बिस्तारै चाहिँ एउटा लयमा लैजान्छ। त्यही भएर हामीले के भनेका छौँ भने यसपटक थिति बसाल्ने हो। किनभने हामीले व्यथितिको यस्तो चाङलाई त थिति बसालेर विधिले मात्रै त्यसलाई पुरा गर्न सकिन्छ नि त। अनि त्यो विधि बनाउने कुरा चाहिँ आजको भोलि नहुन सक्ला, तर हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ कानुन संशोधन गरेर कामलाई अलिकति केही समय लाग्ला, तर सेवा प्रवाहमा सहजता त चाँडै हुन सक्छ नि त। जो चाहिँ भएकै संरचनाबाट पनि हामीले अलिक गतिशील हिसाबले लैजान सक्छौँ भन्ने भएर हाम्रो प्राथमिकता भनेको चाहिँ नागरिकहरूले जो सेवा प्रवाहमा उहाँहरूले पाउनुभएका असजिलाहरूबाट सुरु गर्न सक्छौँ, जसले गर्दा नागरिकहरूले चाहिँ सरकार बनेको चाहिँ महसुस गर्न सक्नुहोस्। र
तर संरचना सबै तिनै छन्, ख्याल गर्नु होला है।
होइन, तर मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने स्ट्रक्चर त्यस्तो छ
स्ट्रक्चरहरू तपाईँ बुझेको तिनै छन् है। स्ट्रक्चर न्यायालय त्यही छ, ब्युरोक्रेसी त्यही छ, अनि पुलिस प्रशासन पनि त्यही छ।
हो, तर के हुँदो रहेछ भन्ने कुरा मैले अघि मुहानकै कुरा गरेको थिएँ। जस्तै माथि
मान्छे यस्तो जर्जर संरचनालाई चिरेर कसरी काम गर्ला बालेन शाहले अथवा कसरी काम गर्ला कमल सुवेदीले, मान्छे त्यो भनिरहेछन्।
हो, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू पनि यहाँकै नागरिक हो क्या। त हजुरले भन्नुभएको जस्तो जो न्यायालयमा भए पनि, प्रहरी प्रशासनमा भए पनि, अनि हाम्रो सेवा प्रवाहको हिसाबले भने ब्युरोक्रेसीमा सबै कर्मचारी प्रशासनमा सबै यहाँको नागरिक हो नि। तपाईँले व्यक्तिगत रूपमा सबैलाई सोध्नुभयो भने के भन्नुहुन्छ भने उहाँहरूले पनि यो मुलुक बनोस् या देश बनोस् र हाम्रो पक्षबाट पनि हामीले गर्न सक्नुपर्ने रचनात्मक काम गर्न सकिन्छ भन्ने छ नि। तर विगतको अभ्यासले के गरिदिएको भने कसैलाई काखा र कसैलाई पाखा गर्दाको परिणाम पनि छ क्या। यदि हामीले सबैलाई समान किसिम, कानुन त सबैका लागि समान हो नि त, त्यो समान न्याय भन्ने कुरा चाहिँ जब तपाईँले फेर गर्नुहुन्छ, सब वास्तविक पीडितले चाहिँ तपाईँको न्याय पाउँछ र साँच्चीकै तपाईँको चाहिँ पावर र पहुँच त्यहाँ चल्दैन, एउटा सिस्टमले काम गर्न थाल्यो भने मान्छे नागरिकलाई हुने के हो भने राज्यप्रति भरोसा हुन्छ।
हो।
यसपटक हामीले गर्नुपर्ने काम चाहिँ राज्यप्रतिको भरोसा हो र त्यो संयन्त्रमा सबै खराब छ म भन्दैन, कुनै पनि संयन्त्रहरूमा खराब सबैजना हुँदैन, होइन, राम्रा पनि हुन्छ छन्।
राम्रा पनि हुन्छन् र राम्रा पनि छन्।
त्यो खराब पात्र कहाँनिर हुन्छ भने जब तपाईँले खराब पात्रलाई संरक्षण गर्नुभयो र राम्रो पात्रलाई चाहिँ तपाईँले चाहिँ त्यसलाई अगाडि सार्नु भएन या पुरस्कृत गर्नु भएन, खराबलाई दण्ड गर्नु भएन र राम्रोलाई पुरस्कृत गर्नु नगरेको कारणले भएको हो नि त। जब तपाईँ राम्रो मान्छेलाई अगाडि सार्नुभयो भने
हो, यही प्रश्न म तपाईँलाई यहाँनिर कुरा काटेँ मैले। हाम्रो लोकसेवा आयोगको प्रमुख उमेश मैनाले, हामी यति दुःखका साथ एउटा यो मुलुकको राम्रो ब्युरोक्रेसी अथवा राम्रो कर्मचारीलाई हामी छनौट गर्छौँ, राष्ट्र सेवकलाई हामी छनौट गर्छौँ, उसले कुनै जिम्मेवारी पाएको 18 महिनामा रङ्गी हात ऊ भ्रष्टाचार अथवा पैसा लिएको कमिसन लिएको अवस्थामा पक्राउ पर्छ। के गर्ने? त्यो खालको हामीसँग पञ्चायतीदेखि बहुदलीय प्रतिस्पर्धादेखि गणतन्त्रकोमा थुप्रिएको फोहोरसम्म यहीँ छ। के त्यो कर्मचारीको जिउमा चिप्स नै लगाइदिनु पर्यो, नत्र के गर्ने?
अब
तपाईँ जसरी हामी छलफल गरिरहेको छौँ नि, होइन, हामीले त्यसै गरी छलफल गरेका थियौँ कि त्यति अप्ठ्यारो छ।
यसरी मलाई के लाग्छ भने
त्यसकारण
त्यसमा मेरो भनाइ चाहिँ के छ भने म सुशासनमा लामो समयसम्म सार्वजनिक नीति र सुशासनको क्षेत्रमा काम गरेको पनि व्यक्ति हो र म यही कुरा चाहिँ विश्वव्यापी रूपमा पनि कसरी काम भइरहेछ भन्ने विषयमा नेपालको तर्फबाट या ग्लोबल्ली के छ भन्ने पनि हेरिरहेको छु। यसमा हेर्नुभयो भने के हुने रहेछ भने जस्तै होइन,
तपाईँको अनुभवले विश्वमा तपाईँले देखेको अनुभवले चाहिँ नेपालमा के सम्भव छ?
मैले चाहिँ हेरेको के हो भने जस्तै हामीले यसपालि भनेको छौँ कि जस्तै लाइनबाट अनलाइन भनेको छौँ कि जस्तै सेवा प्रवाहमा त हजुरले जुन कागजपत्रहरू चाहिँ अनलाइन भनिरहेको छु भन्नुको अर्थ लाइन बस्नु परेन, अन्त्य चाहिँ अनलाइनबाट।
लाइनबाट अनलाइन भनेको घन्टौँसम्म लाइन बस्ने त्यो पीडाको अन्त्य अब अनलाइनबाट काम हुन्छ।
जस्तै तपाईँको चाहिँ जस्तै डिजिटलले तपाईँले हेर्नुभयो भने एउटा यस्तो सिस्टम सेट गरिदिन गर्यो भने जहाँ चाहिँ तपाईँलाई व्यक्ति हेरेर होइन कि कागज हेरेर त्यसलाई चाहिँ काम गर्नु पर्यो, त्यो पनि समय सीमाभित्र। जस्तै कुनै पनि कामको त समय लाग्छ नि त, कति समय लाग्छ, कुनै काम एक घन्टामा हुन्छ होला, कुनै काम एक दिनमा लाग्छ होला। त्यो एउटा प्रणाली तपाईँले जब विकास गर्नुभयो, म हजुरले मलाई नदेखिकन पनि मेरो सबै कागजातहरू छ सिस्टममा छ भने त्यहीँबाट तपाईँले एप्रुभ गर्न सक्नुहुन्छ होइन। त्यसपछि के भयो, उसले काम गर्छ। र त्यो डेटाबेस सिस्टम पनि जस्तै हाम्रो सबै कुराहरू अहिले हेऱ्यो भने त्यति धेरै हाम्रो इन्टिग्रेटेड डेटाबेस सिस्टम छैन। जस्तै अब हेर्नुभयो भने जस्तै राष्ट्रिय परिचय पत्र हामीले बनायौँ भने अब यति राष्ट्रिय परिचय पत्रको त्यो जो परिचय पत्र छ त्यसको त हामीले बायोमेट्रिक दिइसकेका छौँ नि त।
छैन। छौँ।
भइसकेको त्यो डेटाबेसलाई चाहिँ हामीले इन्टिग्रेटेड गरिदिन सक्यौँ भने 10 ठाउँ त एउटै डकुमेन्ट प्रिन्टेड गर्नु परेन नि त, किनभने त्यो नम्बरले त सरकारी संयन्त्रभित्र त आफ्नो निकायमा त त्यसलाई इन्टिग्रेटेड गरेर लिन सक्यो, एक नेटवर्किङले काम गर्न सक्यो।
होइन, एउटै नेटवर्किङले पनि काम गर्न सक्छ।
अनि अर्को जब तपाईँ अनि फाइल जति हाम्रो छ त्यसलाई चाहिँ जस्तै अहिले केही मन्त्रालयमा सुरु भएको छ नि त, जस्तै अनलाइन टिप्पणीहरू पनि तपाईँको सिस्टमबाट एप्रुभ हुन्छ। भनेपछि डिजिटल साइनिङलाई राखेर पनि अगाडि बढाउन सक्यो भने त फिजिकल्ली कतिपय कुराहरू हामीले नगरिकन पनि त्यसलाई चाहिँ सहज रूपमा टुङ्गाउन सक्छौँ। एउटा मैले हजुरलाई भनेको। अर्को चाहिँ जब हाम्रो सबै यो के अरे अहिले त एआईको कुरा पनि आइसक्यो भनेपछि विश्व त यति द्रुत गतिमा गइरहेछ नि त, हामीले पुरानै प्रणालीलाई बढी अवलम्बन गरिरहेछौँ। अब हामीले चाहिँ हाम्रो कुरालाई चाहिँ कम्तीमा चाहिँ यो बदलिँदो परिवेश अनुसार नागरिकहरूले पनि धेरै कुरा जान्ने भइसक्नु भएको छ क्या। हजुरले हेर्नुभयो भने धेरैजना मान्छेसँग स्मार्टफोन छ नि त, तर त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा हो होइन।
छ। यही निर्वाचन नै प्रविधिको निर्वाचन हो भन्ने निष्कर्ष निकालेका छन् पुराना राजनीतिक दलहरूले।
प्रविधिको निर्वाचन भयो नि, जसै हो मैले हजुरलाई अघि हो त्यही भएर अघि हजुरले भन्नुभएको जस्तो नागरिकहरूले जसै गरी यसपालि विदेशमा बस्ने नेपालीहरूले जसै गरी हाम्रो चाहिँ यो मत परिवर्तनको लागि उहाँहरूले काम गर्नुभयो, किन भन्दा उहाँहरूले घरमा जस्तै नोट चल्ने तर भोट नचल्ने जो अभ्यास थियो
त्यो त आम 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 मतदाताको दैलोमै पुग्यो यो भाष्य त
होइन, अभ्यास थियो, तर त्यो कुराले चाहिँ उहाँहरूले के गर्नुभयो यसपालि भन्दा आफूले मत हाल्न नपाउँदा पनि आफ्नो आफन्तीहरूलाई चाहिँ मत परिवर्तन गराउनु भयो नि त होइन।
गराउनु भयो।
त्यो किन भन्दा त्यो परिवर्तन भने त मैले अघि हजुरलाई भनेको थिएँ सेवा प्रवाहको सहजताको लागि पनि छ कि स्वदेशमै अवसरका लागि पनि छ नि त उहाँहरूको अपेक्षा। र अर्को सबैभन्दा रासोपालाई यसपटकको मत या हामीले चाहिँ दिँदै गरेको हेर्नुभयो भने भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही चाहिँ गरून् र कम्तीमा भ्रष्टाचार पनि रोकियोस् र अलिकति सुशासनको आयाम चाहिँ यिनीहरूले काम गरून् भन्ने हो। र अहिले मैले यहाँनिर
म तपाईँलाई कुरा गरेँ, हिजो म एउटा पसलमा थिएँ यत्तिकै, त्यहाँ त बालेन सरकार निर्माण हुन ढिला भयो, हामीलाई त्यो हेर्न मन छ कि बालेन सरकार यो किन ढिला गरिरहेको छ रवि लामिछानेले, जितेर आइसक्यो, अब सरकार बनाइहाल्ने, किन राख्नु पर्यो सुशीला कार्कीलाई, पर्सिदेखि तिनीहरूलाई च्याप्प पारेको हेर्न मन छ।
होइन त्यस्तो
होइन, मैले भन्न खोजेँ मान्छे त्यो खालको एउटा सिस्टम हुन्छ, त्यो हामीलाई थाहा छ, तर आम मान्छेलाई त्यति आक्रोश छ कि
अब यही एउटा
आम मान्छेलाई त्यो खालको आक्रोश छ, छिट्टो परिणाम चाहिरहेछ।
हो। अब यसमा चाहिँ हो मैले हजुरलाई भनेको यो कस्तो छ भने हामीले त्यो जादुको छडी हुँदैन, किनभने यो अब यो त सिस्टम बनाउने र सिस्टम चाहिँ रिफर्म गर्ने भन्ने कुरा त केही समय लाग्छ त्यो कुरा।
म त एउटा दृष्टान्त मात्र एउटा चिया पसलो प्रस्तुत गरेको हुँ।
र अर्को चाहिँ जस्तै यो सरकार त अब अहिले नै हेर्नुभयो भने हिजो मात्रै समानुपातिकको केही दलहरूले टुङ्गिँदैछ,
भर्खर टुङ्गिँदैछ, प्रक्रिया छ। मैले त त्यो त मतदाताको
अझै समानुपातिक भनेपछि यो संसद नै प्रत्यक्षवाला निर्वाचित भएर भर्खर काठमाडौँ आउँदै हुनुहुन्छ। म पनि हिजोसम्म आफ्नो गृह जिल्ला थिएँ, आज मात्रै आइपुगेँ, किनकि मतदातालाई धन्यवाद ज्ञापन गर्न हामी घर दैलोमा पुग्यौँ आयौँ।
होइन, मैले तपाईँलाई त्यो दृष्टान्त दिएँ, त्यो आम मान्छेको आक्रोश राखिहालेको मैले।
मैले हजुरलाई यहाँ जोड्न खोजेको अब मान्छे मैले भनेको तर त्यो नागरिकहरूको जो अपेक्षालाई पनि अलिकति हामीले त्यसलाई कसरी पनि बुझाउनुपर्छ भने केही समय त पहिले हाम्रो समानुपातिक आइसकेपछि मात्रै पूर्ण सांसदहरूको पूर्णता पाउँछ नि त। भन्नुको अर्थ सिट सङ्ख्या बाँडफाँड भइसक्यो, निर्वाचन आयोगले गर्यो, अब दलहरूले आफ्ना समानुपातिक सांसदहरू चाहिँ टुङ्गाएपछि मात्रै।
होइन, मैले मान्छु, मैले भन्न खोजेको चाहिँ मैले नागरिक मैले भन्न खोजेको यो ठिक्क परो देखिस् भन्ने मत हो कि यो तँलाई हामीले देखाइदिएका छौँ, देखिस् भन्ने मत हो कि तपाईँले प्राप्त गरेको होइन।
अनि म नागरिकको कुरामा गएको हो, मैले हजुरलाई सम्झाइरहेको होइन कि नागरिकलाई। अब त्यो अब जब हो मैले भन्न खोजेको चाँडै अपेक्षा छ हो
त्यो देखिस्, त्यो इगो मत छ नि, त्यसले छिटो खोज्छ क्या।
हो यस होइन, नागरिकको अपेक्षा एकदम फास्ट नै होस् भन्ने छ। तर मैले जस्ट हजुरलाई भन्न खोजेको अब केही दिनमा जब यो सरकार संसदहरूको पूर्णता भइसक्यो भने त हाम्रो अहिलेको अन्तरिम सरकारले चाहिँ त जिम्मेवारी सुम्पी नै हाल्नुहुन्छ नि, यो जिम्मेवारी सुम्पिने उहाँहरू तयारै हुनुहुन्छ। अब तयार भइसके पछाडि के छ, यसपटक त सजिलो छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत छ, भनेपछि विश्वासको मत अर्को भनेर अल्मलिनुपर्ने समय छैन, केही पनि छैन भनेपछि तालमेल गर्नु केही पनि छैन, स्पष्ट र स्थायी सरकार छ।
कुनै गठजोड गर्नु पर्दैन, कुनै तालमेल गर्नु पर्दैन।
हामीले चाहिँ त्यो रासोपालाई स्पष्ट स्थायी सरकार दिनुभएको छ भनेपछि अब के हुन्छ, बालेन शाहको नेतृत्व त अब केही दिनभित्र त उहाँले देखिहाल्नुहुन्छ, जनताले देख्नुहुन्छ।
जनताले देख्न पाउँछन्।
अब जब उहाँ नेतृत्वमा हुनुहुन्छ त्यसपछि नै सुरु हुने हो नि त।
अब मान्यज्यू मैले भन्न खोजेँ, बालेन प्रधानमन्त्री हुने, बालेन शाह प्रधानमन्त्री हुने कन्फर्म छ, त्यसमा कुनै पनि खालको शङ्का छैन। उनले बनाउने मन्त्री कस्तो बन्लान्, मन्त्रीहरू कस्ते होलान्, त्यो चाहिँ फेरि आम मान्छेको अर्को अपेक्षा छ। एक दुईवटा कुरा आयो, जस्तो कि जित्दै आउँदाखेरि कालो सूचीमा परेका पात्रहरू पनि देखा परे, केही चुनावी परिणाम पनि आयो, अदालती प्रक्रियामा पनि छन्। केही तपाईँलाई भन्नै पर्छ, मानिसहरूले बाहिर आशिका तामाङदेखि केपी खनालसम्म चुनाव जितिरहेछन् भन्ने पनि परिरहेछ क्या मान्छेहरूलाई, होइन? यो जुन खालका पात्रहरूको अहिले चर्चा छ, त्यस्तै खालका मन्त्रीमण्डलमा त्यस्तै खालका पात्र गयो भने चाहिँ के होला भन्ने त्यो पनि आम मतदातालाई चिन्ता छ कि।
अब यस्तो छ, यसलाई कसरी चाहिँ हामीले
यो हामीले पूर्व सचेतनाको छलफल गरेका हौँ।
कसरी बुझ्नुपर्छ भने मैले अघि पनि भने, हामी यस्तो पार्टी हो जसले चाहिँ प्राइमेरी निर्वाचन गर्नुपर्छ भनेर प्राइमेरी निर्वाचन मार्फत समानुपातिक सांसद चाहिँ को एउटा बन्द सूची तयार गर्दै थियौँ, हैन। त्यसै बिचमा चाहिँ बृहत्तर समायोजन हुँदै गर्दाखेरि चाहिँ विभिन्न समूहहरूसँग जाँदाखेरि चाहिँ त्यो हाम्रो समय सीमा कम भयो, अलिकति त्यहाँ हामीले चाहिँ हाम्रो योजना अनुसार चाहिँ हुन सकेका थिएन। र यसपटक पार्टीले पनि भनेको छ, हाम्रो वरिष्ठ नेता हाम्रो प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि विज्ञतालाई पनि यसपालि कदर हुन्छ, अनुभवलाई पनि प्राथमिकता हुन्छ, अनुभवलाई पनि प्राथमिकता हुन्छ र जसले साँचो अर्थमा चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरालाई पनि हेरिन्छ।
विज्ञतालाई प्राथमिकता, प्राथमिकता।
र अर्को चाहिँ जेनजी आन्दोलन हो नि त हाम्रो, अब त्यो जेनजी आन्दोलनको बलबाट बनेको 23 र 24 रगत न्याय पनि अब त्यो क्याबिनेटमा चाहिँ त्यो कुरा देखिन्छ।
भदौको 23 र 24 गतेको रगतको न्याय तपाईँले सुरु गर्नुपर्छ अब।
भन्नुको अर्थ हजुरले के हो भने हामीले गर्ने या बालेन शाह जो प्रधानमन्त्रीले गर्ने डिसिजन त यति हतारमा त पक्कै उहाँले गर्नुहुन्न नि त, उहाँले त सोचबुझ पूर्ण तरिकाले तयारी भएको छ। त्यति मात्रै होइन, पार्टी सभापति र वरिष्ठ नेताबीचको संवाद छ भने अब यो बाहिर बजारमा आउने हल्लाहरूको पछाडि भन्दा पनि वास्तविकता त अब हामी केही दिनमा देख्छौँ। त्यस कारणले यसपटक रासोपा पहिले जस्तो कुनै के अरे राजनीतिक दलले प्रतिशोधपूर्ण व्यवहार गरेको जस्तो हामीले त्यो प्रतिशोधै गर्दैनौँ। हामीले गर्ने भनेको त विधिमा रहेर, पद्धतिमा टेकेर र जो अहिले नेपाली जनताको आशा र अपेक्षालाई चाहिँ सम्बोधन कसरी गर्न सकिन्छ त्यो नै मूल मन्त्र राखेर चाहिँ अबको सरकारले काम गर्ने हो। त्यस कारणले गर्दाखेरि बाहिर आएको फेरि व्यक्तिलाई कसरी अवमूल्यन गर्न हुँदैन भने नेपाली जनताको मत हो नि, उहाँहरूले दिएको त्यो मतबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूलाई होइन कसैले त्यस्तो चाहिँ सस्तो शब्द वाणी चाहिँ व्यक्त गर्न हुँदैन, किनभने त्यो जनताको मतको अवमूल्यन हुन्छ।
त्यो त तपाईँसँग प्रतिस्पर्धा गरेकाहरूले त्यो भन्दैछन्, त्यो मैले आम मान्छे भन्दा पनि प्रतिस्पर्धी।
होइन, मैले हजुरलाई भने त्यो एउटा लोकतन्त्रमा के हो भने मैले हजुरलाई यहाँनिर जोडेँ, म निर्वाचन पछाडि पनि भनेको थिएँ, म चाहिँ चुनाव जितेर जाँदाखेरि पनि हारेका मतहरू पनि मेरा हुन्। म त्यो लोकतन्त्रमा चाहिँ मतको मूल्य हुन्छ र सबै मतदाताहरू र त्यो सबै हिजो चुनावमा हुँदासम्म चाहिँ प्रतिस्पर्धामा हुनुहुन्थ्यो, नेपालभरि नै भन्दैछु मैले जसै गरी मेरो निर्वाचन क्षेत्रमा कुरा गरिरहेको थिएँ त्यसै गरी नेपालभरि नै हो, किनकि निर्वाचनमा चाहिँ पहिलो हुनेले जित्ने प्रणाली हो नि त।
आज तपाईँ त दाङको मात्रै सांसद होइन, नेपालको सांसद हो तपाईँ।
पछि एक मतले पनि कोही मान्छे निर्वाचनमा चाहिँ जितेर आउन सक्छ। त्यो भन्नुको पछाडि त थुप्रै हार्ने मतहरू धेरै हुन सक्छन्, तर त्यो मतको मूल्य छ। भनेपछि अब नेपालभरिमा जसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पहिलो पार्टी भयो, झन्डै 2/3 चाहिँ नजिक नेपाली जनताले पुर्याइदिनु भयो भने अन्य मतहरू पनि, अन्य पार्टीका मतहरू पनि जहाँ चाहिँ अहिले चाहिँ हामी बहुमतमा, उहाँहरू अल्पमतमा हुनुहुन्छ भने ती मतहरूलाई पनि सम्बोधन हुने किसिमले नै काम हुन्छ होइन।
भनेपछि मानिलिनु, भनेपछि रासोपा एक सर्ट होइन।
अनि त्यो मतहरूलाई पनि हामीले काम गर्छौँ।
मैले बुझेँ, राप्रपा एक सर्ट होइन, राप्रपा एउटा बेग होइन, राप्रपा थायी राजनीति हो।
रासोपा चाहिँ स्थायी राजनीति। अब हामीले सुरुमा पनि भनेका थियौँ, हामी वैकल्पिक राजनीतिको होइन, मूलधारको राजनीतिमा आउँदैछौँ। हामी चुनाव अगाडि नै भनेका थियौँ। अब हामी मूलधारको राजनीतिमा फर्किसके पछाडि चाहिँ विगतको राजनीतिक दलहरूले जे गल्ती गर्नुभएको छ त्यो गल्ती दोहोऱ्याउने छुट रासोपालाई छैन। रासोपाले एकदमै सोचबुझ तरिकाले नै काम गर्छ, तर के गर्दैन भने त्यो हिजो मैले अझ हजुरले अघि अनुभव छैन भनेर भने भन्ने कुरा जोड्नु भएको थियो। रासोपासँग एउटा कुराको चाहिँ अनुभव छैन, भ्रष्टाचार गर्ने अनुभव छैन, कमिसन तन्त्रमा रमाउने अनुभव छैन, तर साँचो अर्थमा जनताका कुराहरूप्रति इमान्दार भएर काम गर्ने चाहिँ एउटा उसँगको चाहिँ क्षमता छ। प्रत्येक व्यक्तिहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ अब्बल काम गरिराख्नु भएको टिम त यहाँ आइसकेका छ नि त।
त्यसो भन्दा भन्दै रासोपाका केही उम्मेद्वारको केही गल्तीलाई पनि मान्छेले आँखा चिम्लिदिएका छन्।
त्यसलाई यस्तो हो, त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने
रासोपाका केही प्रतिस्पर्धीहरूको गल्तीलाई पनि मान्छेले आँखा चिम्लेर मत दिएका छन्। यतिसम्म भनेकै मतदाताले हजारौँ गल्ती गर्नुभन्दा गरेका भन्दा दुई चारवटा गल्ती गर्नलाई माफ दिने हो भने त्यति निर्मम भएर मत दिइरहेका छन् नागरिकले।
त्यो अपेक्षा छ।
हामी कहाँ चाहिँ धेरै ठुलो नागरिकको अपेक्षा छ, आशा पनि छ र विश्वास पनि छ। अब यी सबै आशा, अपेक्षा र विश्वासहरू चाहिँ हामीले उहाँहरूसँग सँगै रहेर ती कामबाट त्यसलाई पुरा गर्दै जानुपर्नेछ। अब कुरा गर्ने समय छैन, काम गर्ने समय छ। प्रत्येक दिन हामीले नागरिकको अपेक्षा अनुसार डेलिभरी देखाउनु पर्नेछ। त्यही भएर हाम्रो ठुलो चुनौती भनेको चाहिँ ती आशा अपेक्षाहरू अनुसार हामीले काम गरेर प्रमाणित गर्नुपर्ने बेला हो। हिजो विगतमा चुनावमा के के कसले कहाँ के के गर्यो भन्ने कुराको समीक्षा एउटा पाटो होला, तर अब त हामी त जिम्मेवार ढङ्गले प्रस्तुत भएर काम गर्नुपर्नेछ, हैन?
पक्कै पनि म फेरि भन्छु, संसद रङ्गिला नहोस्।
हो हो।
मान्छेले के भन्दैछन् भन्दाखेरि विभिन्न जो निर्वाचित पात्रहरूलाई देखाएर यसपटकको संसदमा तपाईँले रङ्गिला देख्नुहुन्छ
त्यसो त
त्यो भनिरहेछन्, त्यो नहोस् हाम्रो कामना। यसपटकको मन्त्री परिषदमा का निर्णय तपाईँहरू चकित पर्नुहुन्छ, मान्छेले भनिरहेछन् क्या अहिले विपक्षीहरूले, होइन?
अब तपाईँलाई मैले यसलाई कसरी सहज
त्यो अहिले हामी के भन्छौँ भन्दाखेरि त्यो नहोस्, त्यो हुन्छ कि हुँदैन?
त्यो खबरदारी चाहिँ तपाईँ आज सञ्चारकर्मीको हिसाबले पनि गरेर राख्नु पर्यो, नागरिक समाजले पनि खबरदारी गरेर राख्नुपर्छ। म जहिले भन्छु कि लोकतन्त्रमा चाहिँ खासमा त्यो खबरदारी गर्ने पक्ष चाहिँ बलियो हुनुपर्छ, त्यसले चाहिँ सही दिशामा लैजान सहयोग गर्छ। एक होइन, मैले जोडेँ अब, तर हजुरले यहाँनिर भन्नुभएको प्रश्न के हो?
मेरो प्रश्न कहाँ लु भन्नुहोस् त।
संसदमा जो 79को निर्वाचन पछाडिको यो समयलाई हेर्नुभयो भने संसद संसद जस्तो बनाएको त रासोपाको 21 जना सांसदले हो। संसद सुन्न लायक, संसदमा पनि यस्तो किसिमको संवाद, यस्तो किसिमको बहस हुने रहेछ भनेर एक किसिमको भाइब्रेन्ट बनाएको कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले थियो। हिजो 21 जना हुँदाखेरि संसद थर्केको संसद अब त एक किसिमले भन्यो भने स्पष्ट चाहिँ बहुमत 2/3 नजिक भएको संसदमा जनताका अपेक्षाहरू बोल्ने सांसदहरूले अनि त्यसलाई चाहिँ कसैको रमाइलो को एउटा खेल मैदान बन्छ होला। त्यहाँ त झन् प्राज्ञिक सभा हुन्छ, जहाँ चाहिँ संवाद हुन्छ।
अब तपाईँले बोल्ने मात्रै हो, त्यहाँ त सुन्ने मान्छे पनि छैन खासै गरी। पुराना पुराना राजनीतिक दलमा सुन्ने मान्छे भनेको एउटा पुष्पकमल दाहाल प्रचण्ड लगायत केही मान्छेहरू छन्, त्यसमा त्यो यति ठुलो सङ्ख्याले उनीहरूको अवस्था नाजुकै हुन्छ।
त्यसलाई चाहिँ त्यस्तो पनि होइन, त्यसलाई चाहिँ हामीले कसै
अझ भन्दाखेरि खासै प्रतिपक्ष छैन भन्दा पनि फरक पर्दैन,
अब त्यसो पनि होइन। प्रतिपक्ष भने चाहिँ एक मत पनि प्रतिपक्ष हो, मूल्य हुन्छ।
प्रतिपक्ष नै हो।
तपाईँ इमानसँग मान्छेले कुरा गर्नलाई त्यो सङ्ख्या मात्रै ठुलो कुरा होइन, होइन? त्यसमा तपाईँको सामर्थ्य पनि महत्त्वपूर्ण कुरा भएर जान्छ। यो संसद यसपटक चाहिँ नेपालको इतिहासमा जहाँ नीति निर्माण र नेतृत्वमा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर हामीले बोल्दै आएको थियौँ, अहिले यसबाट देखिन्छ। भन्नुको अर्थ हामीले विश्वमा चाहिँ यति वर्षको मान्छेहरू चाहिँ सांसद थिए, यस्तो विषयमा कुरा गर्थे भनेर हामीले जो हेर्थ्यौँ पढ्थ्यौँ त्यो चाहिँ अब व्यवहारिक रूपमा नेपालको संसदमा
आजको दिनमा तपाईँलाई शुभकामना छ, आजको दिनमा तपाईँलाई शुभकामना छ।
देखिँदैछ हो। अब त्यो
6 महिना पछाडि तपाईँलाई ल्याएर केरकार गर्नु नपरोस्,
ठिक छ। अब त्यसपछि अहिले हेर्नुभयो भने अब त्यो संसद चाहिँ कस्तो भन्छ, प्राकृतिक सभा भन्छ। यो यो यस पटकको संसद नीतिगत रूपमा बहस हुन्छ, कार्यक्रमको हिसाबले बहस हुन्छ र जनताको अपेक्षाहरूलाई चाहिँ साँचो अर्थमा सम्बोधन गर्नका लागि चाहिँ अझै बढी जिम्मेवारी ढङ्गले प्रस्तुत गर्नलाई चाहिँ यो संसदका साथीहरूले या सांसदहरूले चाहिँ काम गर्नुहुन्छ।
बनोस्।
तपाईँ निश्चिन्त हुनुहोस्, खास संसद त यस्तो हुनुपर्थ्यो भन्ने कुरा चाहिँ नेपाली जनताले देखाउँछ।
भोलि संसदलाई ठट्टा गरी दिन नआओस्,
आउँदैन, पक्का
पक्का हो। अनि विश्लेषक सौरभहरूले भने जस्तो भोलिका दिन बालेन शाहहरू लुसिफर नहुन्,
हुँदैन।
पक्का हो।
त्यो
डरलाग्दो चिन्ता छ एक थरी मान्छेलाई।
मलाई के लाग्छ, नेपाली जनताले पनि अनुभूति गर्नुहुन्छ कि यदि देशभक्त र इमान्दार मान्छे भयो भने मुलुक चाहिँ परिवर्तन हुने रहेछ भन्ने कुरा यसपटक अनुभूति गर्नुहुन्छ।
फेरि दोहोऱ्याएँ मैले, तपाईँ विज्ञ हो, तपाईँ विज्ञ हो, तपाईँ रासोपाको एउटा प्रशिक्षण विभागको एउटा जिम्मेवार मान्छे हो, तपाईँले देश विदेशको ठुलै धेरै अनुभव, झन्डै 45वटा देश पुगेर तपाईँले त्यहाँको चाहिँ धेरै समृद्धि र विकास र त्यहाँको छिटो समृद्धिको पनि तपाईँले आफ्नै आँखाले देख्नुभएको छ, धेरैवटा कार्यक्रममा सहभागी हुनुभएको छ र तपाईँले विदेशका विकास र सुशासनलाई पनि नजिकबाट निहाल्नु भएको छ। तपाईँ नेतृत्व विकासको एउटा अभियन्ता पनि हो, थुप्रै सुशासनको अभियन्ता पनि हो। भोलि विश्लेषक सौरभले भनेको जस्तो बालेन शाह लुसिफरमा परिणत नहुन्।
अब म यहाँबाट यसमा खास टिप्पणी त गर्न चाहँदैन, तर मैले यसमा के मात्रै भन्न चाहन्छु भने यसपटक विश्वास गरेर हेर्नुहोस्।
टिप्पणी भन्दा पनि आशंका,
म नागरिकलाई पनि त्यही भनेको छु,
सौरभको अभिव्यक्ति गल्ती साबित होस्, उनलाई पश्चाताप होस् क्या।
मैले भन्दैछु विश्वास गरेर हेर्नुहोस्। हामीले कामबाट तपाईँहरूको विश्वास हामीले कामबाटै प्रमाणित गर्छौँ।
विश्लेषक सौरभलाई पश्चाताप होस् त्यो शब्द फिर्ता लिनको लागि,
हामी कामबाट प्रमाणित गर्छौँ।
त्यो अवस्था आउँछ।
मैले अघि पनि भने, हामी काम गर्न आएको यसपटक जतिजना हामी संसदमा हुन्छौँ र बालेन शाहको नेतृत्वमा यो मुलुक अगाडि बढ्छ र उहाँको क्याबिनेटले गर्ने डिसिजन र संसदले बनाउने कानुन जनमैत्री हुन्छन् र सबै यी विगतमा भएका आशंकाहरू एक सर्टमै कामबाट त्यसको जवाब दिन्छ।
अनि अनि 64मा उदाएको द्वन्द्वबाट 64मा खास उदाएको माओवादीलाई 18 वर्ष लाग्यो सकिन लागि, 18-19 वर्ष लाग्यो। तपाईँलाई के भन्दैछन्? 18 महिना भनिरहेछन्।
ठिक छ, यो अब के भन्छ भने टिप्पणी गर्न पाइन्छ, लोकतन्त्रमा सबै मान्छेहरूले आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, उहाँहरूको अभिव्यक्तिप्रति मेरो कुनै त्यस्तो टिप्पणी छैन। तर मैले कहाँनिर जोड्दैछु भने अहिलेसम्म चाहिँ हजुरले विगतलाई फर्केर हेर्नुभयो र संसारका देशहरूको विकासको गतिलाई हेर्नुभयो भने त्यहाँ चाहिँ फेरि पनि विधिले बाँधिएको छ क्या, सिस्टम छ।
त्यो पनि गलत साबित होस्। ल भन्नुहोस् त।
अहिलेसम्म हाम्रो त्यस्तो प्रणाली विकास गर्न सकिएन या भएका कानुनको पनि पूर्ण कार्यान्वयन हुन सकेन, त्यसको परिणतिले अलिकति हामीलाई समस्या बनाएको थियो। अब चाहिँ के हो भने तब कानुन हामीले जो बनाउँछौँ, बनाउने कानुन पनि अलि व्यवहारिक पनि चाहिएको छ कि। जस्तै हजुरको कुनै पनि कानुन बनाउनु पर्दाखेरि चाहिँ हाम्रो त्यो कानुनको पनि स्पष्ट उद्देश्य हुन्छ, उद्देश्य लक्ष्य हुन्छ नि त, कति समय सीमाभित्र पुरा गर्ने भन्ने पनि हुन्छ, कति स्रोत चाहिन्छ भन्ने पनि हुन्छ, कानुनसँग त पैसा पनि जोडिन्छ नि त, कति त्यसले कुन नतिजा दिन्छ भन्ने पनि प्रश्न हुन्छ र सँगै त्यसको लेखाजोखा पनि गरिनुपर्छ।
हुन्छ।
भन्नुको अर्थ बिचमा त्यो कति पूर्ण भयो भएन, यसरी हेर्नुभयो भने हामीले त काम गर्नका लागि बनाएका चिज न हुन्, हैन। र अर्को हेर्नुभयो भने अब नागरिकसँग तपाईँले म आज चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले गल्ती गरे भने मलाई त बढी सजाय हुन्छ भनेको छ नि कानुनले, तर हामीले त्यो सजाय मान्छेले भएन क्या, जो मान्छेहरूले जसले गल्ती गरेको छ, सानो नागरिक एकदम नागरिकदेखि लिएर नेतासम्म हेर्नुभयो भने पनि जसले कानुनी राज्यमा त त्यो कानुनको सजायको कानुनी परिपालनाको कुरा सबै बराबर हुनुपर्छ नि त, त्यो बराबर नहुँदाखेरि व्यथिति बढ्या हो क्या। त्यही भएर अब जब हामी त्यस्तो सिस्टम चाहिँ सेट गर्नुपर्ने छ जहाँ चाहिँ व्यक्तिले होइन कि विधिले नै त्यो कुरालाई चाहिँ हेरोस्,
पछि नातावाद, कृपावाद, आफन्तवाद र फरियावाद
कृपावाद कुनै पनि कुरा त्यहाँ अब हुँदैन, अब हुँदैन र हुनु हुँदैन, दुईटा कुरा, अब हुँदैन पनि र अब हुनु हुँदैन पनि।
अब हुँदैन।
हिजोसम्म जेलेको त त्यही थियो नि त, होइन? नातावाद, कृपावाद, अनेक किसिमका वादहरूको चाहिँ उसमा रहेको थियो, त्यही भएर हामीले भनिरहेछौँ, त्यही कारण आउनु परेको छ।
त्यही कारण त आज दाङबाट कमल सुवेदी।
त्यति मात्र होइन, त्यही भएर हामीले के लेखेका छौँ यसपटकको वाचापत्रमा तपाईँले हेर्नुभयो भने पनि हामीले चाहिँ कम्तीमा यो शिक्षाको क्षेत्रमा जसै गरी राजनीतिक भइरहेछ त्यो राजनीतिक चाहिँ अब अन्त्य हुनुपर्छ, होइन?
अहिले जुन चर्चा आएको छ नि, अहिले तपाईँ कुरा उठाइहाल्नुभयो, विद्यार्थी सङ्गठन खारेज गरिदिने अनि जो सरकारी कर्मचारी अथवा राज्यको सेवा सुविधा खाने ठाउँमा भातृ सङ्गठन पार्टीको ल भन्नु त, त्यो खारेज गरिदिने
हो, मैले हजुरलाई त्यहाँ सजिलो भन्न खोजेको जस्तै तपाईँको विद्यार्थीको लागि हकहितको लागि काम गर्ने त स्वतन्त्र प्राज्ञिक एउटा विद्यार्थी परिषद बनाउन सकिन्छ नि त, होइन?
सकिन्छ?
तपाईँले त विद्यार्थीको लागि काम गर्ने हो भने एउटा अधिकारको लागि काम गर्न लागि त एउटा स्वतन्त्र प्राज्ञिक एउटा थलो बनाएर जहाँ चाहिँ त्यो युनियनमा विद्यार्थीहरू सबैजना चाहिँ बस्नुहुन्छ। तपाईँले विश्वस्तरमा हेर्नुभयो भने प्रत्येक विद्यालय युनिभर्सिटीमा हुन्छ नि त, त्यहाँ चाहिँ के गर्छ भने उसले अतिरिक्त क्रियाकलापहरू गर्छ अनि अलिकति चाहिँ तपाईँको प्राज्ञिक बहसहरू गराउँछ, अनेक हिसाबले नेतृत्व विकासमा काम गरेर आउँछ, हो, व्यक्तित्व विकासमा काम गरेर आउँछ भने त्यसै गरी त्यस्तो एउटा संयन्त्र बनाउन मिल्छ र दलगत तपाईँको चाहिँ संयन्त्रहरू खारेजै गर्नुपर्छ।
हुन्छ।
किन भन्दा त्यहाँ त राजनीतिक अड्डा भयो। पढ्ने बेलामा तपाईँले प्राज्ञिक कुरा गर्नुपर्ने छ, आफ्नो व्यक्तित्व विकास गर्नुपर्ने बेलामा हामीले के गर्यौँ, राजनीतिक पनि तोडफोडको र अराजकताको राजनीति सिकायौँ।
पछि ढुङ्गा हानेर राजनीति गर्ने अब त्यो समय सकियो।
होइन, अब चाहिँ विचारको राजनीति गर्नुपर्छ, त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने छ। अर्को हेर्नु भने जस्तै शिक्षक सङ्घ सङ्गठन किन चाहियो? एउटै तपाईँको जस्तै अब यो ट्रेड युनियनमा तपाईँ आउनुभयो भने जस्तै विभिन्न किसिमको ट्रेड युनियन सङ्गठनहरू छन्, हो, एउटै प्रत्येक पार्टीका छन्, किन चाहियो एउटै एकीकृत ट्रेड युनियन बनाएर?
प्रत्येक पार्टीका छन्।
त्यो त ट्रेड युनियनहरूको लागि काम गर्ने, कर्मचारीहरूको काम गर्ने युनियन त एउटा आधिकारिक एकीकृत ट्रेड युनियन बनाएपछि भइहाल्छ, त्यहाँ दलै पछि त चाहिएन।
चाहिएन।
किनभने कर्मचारीको हक हितमा बोल्ने एउटा युनिटी चाहिएको, दलको युनिटी चाहिएको होइन नि त।
किनभने उहाँले देशको सेवा गर्नलाई सरकारी हाम्रै करको पैसा लिएर उहाँले तलब खाइराखेको हुन्छ नि त। तर एउटा एकीकृत आधिकारिक ट्रेड युनियन बनाए हुन्छ, दलगत चाहिँदैन। हेर्नुहोस् है, त्यसले चाहिँ के गर्छ, सेवा प्रवाहमा सहजता बनाउँछ। अघि हजुरले रूपान्तरण कसरी हुन्थ्यो भने यो एउटा खारेज। अर्को हेर्नु भने चाहिँ न्यायालयमा पनि, जस्तै न्यायालयको नियुक्ति प्रक्रियामा हेर्नु भने चाहिँ दलगत कोटा सिस्टमबाट नियुक्ति गर्नुपर्ने होइन। त्यहाँ पनि तपाईँको अनुभवको, क्षमताको, होइन, योग्यताको, यो सबै कुरालाई त्यो मानक बनाएर चाहिँ त्यो नियुक्ति प्रक्रिया खुल्ला प्रतिस्पर्धाबाट त्यसो मानक बनाएर, जस्तै विधि बनाएर त्यसरी आउनुभयो भने कुनै राजनीतिक दलको आवरणबाट होइन, उसको क्षमता, योग्यता र कार्यकुशलता र अनुभवको आधारमा चाहिँ त्यो मान्छे चाहिँ त्यो पदमा पुग्छ भन्ने मानक र त्यो व्यवहार स्थापित गर्यो भने के हुन्छ, उसले गर्ने डिसिजनहरू चाहिँ जहिले पनि फेर नै हुन्छ क्या, त्यसले चाहिँ बायस गर्दैन।
खुल्ला प्रतिस्पर्धा गरिदिउँ न न्यायालयमा पनि। तपाईँ न्यायालय कुरा उठाउनुभयो, तपाईँले 47 साल यताको सबैको सम्पत्ति छानबिन गर्ने लाभको पदमा बस्नेको भनिएको छ, आम मान्छेको आशा त्यसमै छ। तर त्यसमा चाहिँ फेरि न्यायालय र नेपाल आर्मीको चाहिँ सम्पत्ति छानबिन हुँदैन, उनीहरूले आफू अनुकूल गर्छन् होइन। मान्छेले के खोजेका छन् भनेदेखि न्यायालयका न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, त्यो कानुन बन्नुपर्छ भनिरहेछन्।
होइन, म अझ हजुरलाई के भन्छु भने जस्तै कानुन, अब हामीले बनाउने कानुन त अहिले नयाँ हुन्छ।
मानौ कि तपाईँ हामीलाई छानबिन हुन्छ, तर खास खास ठाउँमा तपाईँलाई ख्याल छ नि, न्यायालयका न्यायाधीशको सम्पत्ति छानबिन हुँदैन, अथवा नेपाली आर्मीको पनि सम्पत्ति छानबिन हुँदैन, अरूको हुन्छ फेरि।
मैले यहाँनिर हजुरलाई मैले बुझेँ हजुरले भन्न खोज्नु भएको यस्तो छ। यसलाई चाहिँ मैले कसरी हजुरलाई जोड्न खोजेको भने अघि नै हामीले डेटाबेस सिस्टमको पनि कुरा गरेका थियौँ। तपाईँले जस्तै पर्सनल ट्याक्स पे सिस्टम तपाईँको भयो भने तपाईँले कति आम्दानी गर्नुभएको छ र कति खर्च गर्नुभएको छ र कति राज्यले ट्याक्स दिनु पर्थ्यो भने एउटा राज्यले सिस्टममा ठ्याक्कै देखिन्छ नि त, होइन?
देखिन्छ।
तपाईँको आम्दानीको स्रोत र खर्चको कुरा र बचतको कुरा के छ भन्ने कुरा चाहिँ राज्यलाई थाहा हुनु पऱ्यो क्या। अनि बल्ल तपाईँको यो स्रोत के हो त भन्ने कुरा थाहा हुन्छ नि। त्यही भएर अब अहिले हामीले गर्नुपर्ने कुरा के चाहिँ हो भने त्यो एउटा त नागरिकहरूको डेटाबेस सिस्टमलाई चाहिँ सबै मान्छेलाई एउटा कम्तीमा हामीले पर्सनल के अरे प्यान कार्ड त दिइसकेका छौँ। एउटा मलाई उदाहरण गरेर दिएँ होइन, सबै मान्छेको चाहिँ होइन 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 सबै मान्छेहरूलाई तपाईँले जब त्यो सिस्टममा बाँध्नुभयो भने के हुन्छ, त्यसको ग्राफ थाहा हुन्छ क्या।
सरकारी सेवा सुविधा खाने प्रत्येकको सम्पत्ति छानबिन हुन्छ। अनि यो चाहिँ पछि कुरा, मैले अघिको 30 वर्ष
ए मैले अब अहिलेलाई हेर्दाखेरि मैले भन्दैछु, अब अहिलेलाई हेर्दा हो, अहिलेलाई हामीले के भनिरहेछौँ भने 46 साल पछाडि राज्यको उच्च ओहदामा बस्नुभएका होइन व्यक्तिहरूको, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको जसले चाहिँ अकुत पैसा कमाएको छ भने त्यसलाई चाहिँ त्यो पनि फेरि कानुन नबनाइकन बन्दैन।
फोहोरलाई व्यवस्थापन गर्ने विषय। 35 वर्ष
हेर्नुहोस् त्यो होइन, मैले त्यो बनाएरै गर्नुपर्ने हुन्छ होइन।
त्यो त कानुन सम्मत नै हो।
र त्यो बनाएर गर्दाखेरि त्यो संयन्त्रबाट बनाएर यदि त्यस्तो भेटियो पाइयो भने चाहिँ राज्यकै कोषमा त्यसलाई दाखिल गर्नुपर्छ,
देश निर्माणमा त्यो पैसा अथवा त्यो सम्पत्ति लागू हुन्छ।
पैसा लगाउनुपर्छ, लागू हुन्छ होइन। त्यसमा त शङ्कै भएन, त्यो त हामी गर्छौँ
माने त्यसको लागि चाहिँ अख्तियार नै, यही अख्तियारकै क्षेत्र अधिकार तपाईँले बुझ्नु भएको छ, यतिले भ्याउँछ कि अर्को के बनाउनुपर्छ?
होइन। होइन, मैले त्यही भएर अघि हजुरलाई भने नि त, एउटा त भएकै कानुनबाट बन्ने कुरा भएपछि भएकै कानुनलाई प्रभावकारी कार्यान्वयन गऱ्यो भने हो एकछिन। यदि भएको कानुनले त्यो बाटो दिएन, खोलेन भने कानुन संशोधन गरेर पनि त्यो बाटो खोल्नु पर्यो। एक भएकै संयन्त्रहरू जस्तै अहिले अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्र छन्, हाम्रा सम्पत्ति शुद्धिकरण छन्, राजस्व त्यो न्यायाधिकरण छन्, हाम्रा संयन्त्र त छन्।
सम्पत्ति शुद्धिकरण छ। छन्।
ती संयन्त्रका काम कारबाही या उहाँहरूको संयन्त्रबाट त्यो काम हुन्छ या हुँदैन त्यो पनि त रिभ्यू गर्नु पऱ्यो नि त। फेरि त्यो यदि हुने हो भने त्यही संयन्त्रलाई प्रभावकारी रूपमा प्रयोग गर्न पाइयो, यदि नहुने भएपछि त संयन्त्रहरू पनि त मर्ज गरेर या नयाँ संयन्त्र सेट गरेर पनि काम गर्नु पर्यो। त्यही भएर यही संयन्त्रबाट पनि हुन्छ भन्ने कुरामा मेरो विश्वास हो। केही काम त सबै काम चाहिँ नहोला, तर केही काम चाहिँ यही संयन्त्र पनि प्रभावकारी रूपमा काम गरिदियो भने हुन्छ होइन।
मुलुक कानुनै नभएको मुलुक त होइन, कानुन त छ।
होइन होइन, कानुन त छ, मात्रै के हो भने कार्यान्वयनमा जटिलता हो नि त। यहाँ कार्यान्वयन होइन, मैले जटिलता भन्नुको अर्थ कार्यान्वयन गर्दाखेरि गर्ने कुरामा चाहिँ त्यहाँनिर पक्ष र विपक्षमा हेरेको भने तपाईँको लेन्स चाहिँ तपाईँले सही रूपमा हेरिदिनु भएन।
अनि कार्यान्वयन जटिलता होइन, कार्यान्वयन नगर्दाको अवस्था हो।
अघि भने जस्तै हाम्रालाई काखी च्याम्दाखेरि चाहिँ यो अवस्था आएको भने अहिले चाहिँ जस्तै न्यायालयलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुभयो, प्रहरीलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुभयो, अख्तियारलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुभयो र त्यो स्वतन्त्र ढङ्गले तपाईँले काम गर्नुभयो भने काम गर्ने निकायको मान्छेले पनि गल्ती गर्नुहुन्न के।
यो अवस्था आएको हो।
त्यो के हो भने तपाईँले कसैलाई पक्ष पोषण गर्नुभयो भने न मान्छेले के गर्छ, गल्तीलाई दोहोऱ्याउँछ।
पक्कै पनि। अब मन्त्रीमण्डल, तपाईँ कुन मन्त्री?
म त्यस्तो कुनै मन्त्रीको लाइनमा छैन। म खास जनताले मलाई दिनुभएको अभिमत चाहिँ जनताको लागि काम गर्न पठाउनु भएको हो। म इमान्दार कर्म गर्न म सदनमा पुग्ने हो, जनताको आवाज सदनसम्म पुर्याउने हो। भोलि मैले कर्म काम गर्दै जाँदाखेरि चाहिँ पार्टीले देशको लागि जनताको लागि काम गर्दै जाँदाखेरि जुनसुकै किसिमको भोलिको जिम्मेवारी आयो भने त्यो मेरो जिम्मेवारी अनुसार मैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो।
अनि दुई चार पटक मन्त्री भइसकेर तपाईँले पराजित गरेर आउनु भएको छ नि त, त्यसकारण।
मेरो अहिले इमान्दार कर्म चाहिँ सदनमा म निर्वाचित भएको मेरो क्षेत्र र देशको लागि मेरो आफ्नो जो सुशासन र डेलिभरीको सेवा प्रवाहको कुरामा मैले जो मेरो कुरा उठाइराखेको हुन्थेँ, नागरिकले नपाएको कुरा थियो र लामो समय युवाका हक अधिकारमा मैले काम गरिरहेको थिएँ भने अब त्यो हाम्रो जो सुशासनको मुद्दा, डेलिभरीको मुद्दा र स्वदेशमै अवसर प्राप्त गर्ने मुद्दामा मैले जनताको लागि काम गर्ने हो।
तर मानिस तपाईँका साथीभाइहरू दौडधुपमा लागिसके।
अब
ए मैले भन्नु खोजेँ, तपाईँका साथीभाइहरू हामीले सुन्दैछौँ दौडधुपमा छन् मन्त्रीको लागि, त्यो कतिको सार्थक हुन्छ?
मलाई लाग्छ अब रासोपा भन्ने पार्टीमा
त्यो काङ्ग्रेस एमाले र माओवादी जस्तै हो कि मन्त्रीमण्डलमा त्यो नहोला?
त्यस्तो होइन। मैले त्यही भएर अघि हजुरलाई त्यो मैले के भने कसैले अपेक्षा राख्नु चाहिँ स्वाभाविक भयो, किनभने सांसदको पदमा भएको मान्छेले, तर पार्टीले सबै कुरा चाहिँ एउटा अघि भने जस्तै विधि छ, पार्टीमा पनि विधि छ र अहिले हाम्रो प्रधानमन्त्रीले पनि आफैले पनि त्यसलाई स्क्रिनिङ गर्नुहुन्छ होइन, किनभने अब उहाँको क्याबिनेटमा लैजाने मन्त्रीहरूबाट नै डेलिभरीको कुरा देखिन थाल्ने हो नि त।
स्वभावत हो, एउटा सांसदले पाउँछ,
सो त्यसले मापदण्ड छ होइन, मापदण्ड छ, मापदण्ड पार्टीमा छ, अझ थपेर त्यसलाई परिष्कृत रूपमा चाहिँ मन्त्री बन्नेहरूको पनि एउटा मापदण्ड तयार हुन्छ र त्यही अनुसार चाहिँ
त्यसको पनि एउटा मापदण्ड त बन्ला। अब सुझाव दिनेहरूले चाहिँ, अब सुझाव दिनेहरूले बालेनले टिम बनाउँदाखेरि चाहिँ दबाब भन्दाखेरि पनि भाजपा र मोदी हेरोस्, भाजपा र मोदी हेरोस्, सरकार र मन्त्री परिषद फरक हुन्छ,
अब यसपटक प्रष्टता पनि छ।
त्यो पनि हेरोस्।
यसपटक प्रष्टता कस्तो छ भने पार्टी सभापतिले नै प्रस्ताव होइन पार्टी सभापतिले नै प्रस्ताव गरेर प्रधानमन्त्रीको क्यान्डिडेट बनाइसक्नु भएको छ।
को दबाब पर्छ पर्दैन?
हामीले आशंका केही पनि गर्नुपर्ने छैन।
पार्टी सभापतिको दबाब पर्छ पर्दैन?
पार्टी सभापतिले पार्टी राजनीतिलाई सही दिशामा लैजान उहाँको भूमिका हुन्छ, सरकारलाई पनि सही दिशामा लगेर जानुपर्ने काम हुन्छ।
मैले कुरा काटेँ, कङ्ग्रेस एमाले अथवा ओली अनि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, अहिले गगन थापा, विशेष महाधिवेशनमा आएका गगन थापाको कङ्ग्रेसमा चाहिँ त्यो संस्थापन पक्ष र संस्थापन इतर पक्ष भन्छन्। संस्थापन पक्षको 60%, संस्थापन इतर पक्षको चाहिँ 40%। सुन्नुभएको छ नि? अब 60% कसको, 40% कसको?
यस्तो अब राजसभामा त्यस्तो छैन।
छैन होइन?
हामीले पहिलेदेखि के भनेको थियौँ, जस्तै नातावाद कृपावाद मात्रै होइन कि हामीले गुटगत राजनीतिको पनि अन्त्य, पार्टीभित्रको गुटगत राजनीतिको पनि अन्त्य भन्ने पार्टी नै हाम्रो पार्टी हो।
पार्टीभित्रको प्रतिशत कति हुन्छ?
सो रासोपाले अहिले चाहिँ त्यो बेला पहिले तपाईँको उसमा हेर्नुभयो भने पनि संसद जो यो हामी प्रत्यक्ष निर्वाचनको बेलामा चाहिँ टिकटको हिसाबले हेर्नुभयो भने पनि यही कुरा आउँथ्यो नि त, यति पर्सेन्ट यसको, यति पर्सेन्ट एउटा। तर तपाईँले परिणाम हेर्नुभयो भने त्यस्तो कुनै प्रतिशत त आएन। भन्नुको अर्थ त्यहाँनिर पनि पार्टी एक ढिक्का भएर काम गरिरहेको थियो हो। यसपटक पनि फेरि त्यो आशंकाहरू यति पर्सेन्ट यसको भनेर आउन सक्ने आशंकाहरूको बिचमा तपाईँले मलाई प्रश्न गर्नुभयो भने होइन, चर्चा हो भने होइन, त्यो चर्चा चाहिँ मैले अघि भनिसकेँ, सभापति, सर्दै पार्टी सभापति र वरिष्ठ नेताबीचको एकदम भद्र सहमति नै छ।
होइन, चर्चा चाहिँ सुरु भएको छ त्यसको।
यसपटक हामीले डेलिभरी दिने नै हो, सहज हुने गरी नै जानुपर्छ र त्यसलाई चाहिँ फेरि पनि अघि मैले भने जस्तो के कुन मापदण्डले लैजाने भन्दा मापदण्डै पार्टीभित्र पनि छ, त्यसलाई अझै परिष्कृत गराएर वरिष्ठ नेताले चाहिँ त्यसलाई चाहिँ हेर्नुहुन्छ। किनभने उहाँ प्रधानमन्त्रीको चाहिँ भएपछि सभापति र उहाँ बिचको संवाद, सहमति र सहकार्यमै यो सरकार चल्छ। यहाँ यसमा कसैले आशंकै गर्नु पर्दैन।
भनेपछि 26 महिना पछाडि किचलो सुरु हुन्छ भनेर प्रक्षेपण गर्नेहरू तिनीहरू निराश हुन्छन्।
त्यो त मैले के भन्छु भने अब राजनीतिमा सबै किसिमको आशंका हुन्छ होइन, त्यो सुविधा पनि हुन्छ।
हुन्छ, त्यो सुविधा पनि हुन्छ।
अब त्यो सुविधामा होइन तपाईँहरूले यो भन्नै पाउनुहुन्न भन्न पनि परेन, तर ती सबै आशंकाहरूलाई जसै गरी यो हजुरको 82को निर्वाचनमा चाहिँ नेपाली जनताले मतबाट त्यो आशंकाहरूलाई चाहिँ न्यामेट पारिदिनु भयो,
अघि मैले लुसिफरको कुरा गरेको थिएँ नि, अर्को ठुलो आशंका दुर्गा प्रसाई लगायतका पात्रहरूले एमसिसी पछाडिको एसपिपी पनि पास हुन्छ, त्यसपछि देख्लाउ भोट दिने। अहिले मैले भने प्रश्न पार्न दिनुहोस्, यो आम मान्छेलाई अहिले अर्को भ्रम परिरहेछ।
त्यस्तो छैन।
एसपिपी पनि पास हुन्छ अनि तिम्रा घरका दैलामा अमेरिकन आर्मीको क्याम्प बसेपछि देख्लाउ तिमीहरूको मतको परिणाम भनेर उनले भनिरहेछन्। त्यो हुन्छ? तपाईँ अलिअलि बुझ्नु भएको मान्छे हो।
अब यसमा मैले हजुरलाई के भने राष्ट्रिय स्वतन्त्र पार्टीले सन्तुलित होइन परराष्ट्र नीति नै अवलम्बन गर्ने हो।
हामीले अहिले हेर्दाखेरि चाहिँ हामी दुईवटा विशाल मुलुकको बिचमा हामी छौँ होइन। हामीले बफर जोन जस्तो हामीले यसलाई बनाउनु हुँदैन। हामीले सन्तुलित र गतिशील परराष्ट्र नीति अवलम्बन गरेरै जाने हो। त्यस मुलुकको परराष्ट्र नीति त हामीले त्यसरी नै चाहिँ अगाडि बढ्छ होइन।
यसरी भनौँ, यो कम्प्लिट निर्वाचन परिणाम एउटा सेटिङमा आएको हो र त्यस अनुसारको मत परिणाम आएको हो, यो सबै त्यो अनुसारको ब्यालेन्स सेट बनाएको हो। त्यस कारण अब त्यही अनुसार बालेन रहस्यमय पात्र हुन्, तिनीहरू त्यही अनुसार काम गर्छन् भन्नेहरूलाई तपाईँको जवाफ के छ?
मैले त्यही भने, मैले अघि हजुरलाई जोड्न खोजेको चाहिँ सिधा जवाफ नै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सन्तुलित र गतिशील परराष्ट्र नीतिलाई अवलम्बन गर्ने हो होइन।
सिधा।
त्यो भएपछि मैले अघि भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेसम्म कसरी चाहिँ हेर्नु पर्यो भने मैले अरूमा पनि भनेको छु, हामीले हाम्रो विधानमा केही बाजियो भने त संशोधन गरेर भए पनि विधिसम्मत तरिकाले काम गर्नुपर्छ भनिरहेछौँ होइन। कानुन पनि हामीले त्यसै गरी कुरा गरिरहेछौँ भने अब हाम्रो परराष्ट्र, हाम्रो दौत्य सम्बन्ध, हाम्रा इतिहास, हाम्रा संस्कृति, जो हाम्रा चाहिँ कूटनीतिक यी कुराहरू चाहिँ एकै पटक चाहिँ धुजा धुजा हुने गरी रासोपाले काम गर्ने होइन। रासोपाले झन् परिपक्व सन्तुलित परराष्ट्र नीतिलाई अवलम्बन गर्दै यो हाम्रो जो दुईवटा मुलुक मात्रै नभएर अरू चाहिँ किसिमको त्यो सौम्य शक्ति छ नि त, त्यसलाई चाहिँ त्यो मुलुकको हितमा, जनताको हितमा यसलाई सन्तुलित हिसाबले नै हामीले प्रयोग गर्छ।
पछि कुनै पनि बाह्य सेनाको क्याम्प नेपालमा बस्दैन।
बाह्य त्यो त त्यो कल्पना नगरे हुन्छ,
सुन्नुभएको छ नि सडकतिर एक थरी मान्छेले भन्दै हिँडेको छन् नि,
त्यो कल्पना नगरे हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै राष्ट्रलाई बलियो बनाएर सन्तुलित कूटनीतिक हिसाबले जान्छ।
तपाईँले पाएको यो 42,000 44,000 मत जनताकै हो होइन?
अब मत हाल्ने जनतालाई नभएर कसको हुन्छ?
तपाईँले पाएको 44,248 मत जनताकै हो, एक थरी मान्छे होइन भन्दै हिँडिरहेछन्।
अब एउटा चाहिँ अस्ति तपाईँले सुन्नुभयो होला, सबैजना नेताहरूले यो मत परिणामलाई त स्वीकारिसक्नुभयो नि त।
स्वीकारिसके।
हामीले हेर्ने भनेको चाहिँ स्वीकारिसक्नुभयो भनेपछि कसैले पनि यसपटकको निर्वाचन यो नागरिक सरकार बरु निर्वाचन गराउन चाहिँ नागरिक सरकार चाहिँदो रहेछ भन्ने हल्लालाई पनि तपाईँले हेर्नुभयो भने त्यहाँ सकारात्मक कुरालाई पनि लिनु पर्यो।
इभन केपी ओली सबै स्वीकारिसके, नस्वीकार्ने पात्र केपी ओली।
अघि हजुरले भनेको चाहिँ मिथहरू धेरै आए, तर तथ्यमा हेऱ्यो भने नागरिक सरकार हुँदाखेरि चाहिँ निर्वाचन झन् स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुँदो रहेछ। यसपटक त हामीले अहिलेको यो चाहिँ हाम्रो सुशीला कार्की, सामान्य प्रधानमन्त्री सुशीला कार्कीको टिमलाई र यो नेपालको अहिलेको होल संयन्त्र, राज्य संयन्त्रलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। यसपटकको निर्वाचनमा चाहिँ एकदमै शान्तिपूर्ण भयरहित वातावरणमा केही नभइकन तपाईँको चाहिँ टुङ्गिएको छ
एकजना मान्छे पनि मरेनन्। यो कुर्सीमा मैले 4-5वटा निर्वाचन सकिसकेँ, यसपटक एउटा पनि मान्छेको ज्यान गएन।
हो। अनि कुनै बुथ, कुनै मतदान केन्द्र स्थगित भएको पनि छैन। तपाईँले हेर्नु भने त्यस्तो एकदम शानदार लोकतन्त्रको एकदम सुन्दर पक्ष त आवधिक निर्वाचन हो नि त। निर्वाचन यसपटक त्यसै गरी पूर्ण भएको छ। त्यस कारणले यो सरकार धन्यवादको पात्र हो होइन।
म अन्तिममा छु अहिले।
अब मैले हजुरलाई भनेको निर्वाचन परिणाम आउनुभएको थियो।
पक्कै पनि।
निर्वाचन परिणाम हेर्नुभयो भने सबै राजनीतिक दलहरू जो चाहिँ यो निर्वाचनमा सहभागी हुनुहुन्थ्यो, अर्को हेर्नुपर्ने पक्ष यो, सबैजनाले चाहिँ यो निर्वाचन मत परिणामलाई चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ कि निर्वाचनको परिणामलाई उहाँहरूले स्वीकार्नु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिनुपर्छ, किनकि त्यो निर्वाचन परिणाम साँच्चीकै के अरे भयरहित वातावरणमा थियो, स्वच्छ थियो, निष्पक्ष थियो। त्यो कुरा चाहिँ भएको कारणले स्वीकारोक्ति बढेको हो होइन। अब यो बढिसके पछाडि बाहिरी हल्लाको पछाडि त हामी लाग्न भएन भनेपछि यो नै सत्य हो कि यसपटकको निर्वाचन इतिहासमा सबैभन्दा स्वच्छ, निष्पक्ष र भयरहितको वातावरणमा सम्पन्न भएको छ
मैले भने एकजना नागरिकको पनि ज्यान गएन निर्वाचनमा।
हो।
यो बिचमा एउटा चर्चा आयो, निर्वाचन सकिए लगत्तै बालेन शाहले चाहिँ विज्ञबाट मात्रै मन्त्री बनाउँछन् भन्ने चर्चा पनि आयो। सांसदलाई नीतिमा राख्ने, विज्ञलाई सरकारमा लाने, त्यसपछि मुलुक बनाउने, त्यसपछि बालेनको नेपाल अनि देखाउने चर्चा सुन्नुभयो नि। त्यो अहिले सम्भव छ कि यो पछिको लागि हो?
हो, अब यो यसमा चाहिँ हाम्रो सुधारको कुरा छ। जस्तै हजुरको भन्दाखेरि हामीले निर्वाचन प्रणाली नै सुधार्नुपर्ने छ भनेको छौँ। जस्तै अहिलेको निर्वाचन प्रणाली अलिकति खर्चिलो छ, अलिकति भड्किलो छ, यसैलाई पनि सुधार गरेर चाहिँ कम्तीमा यो प्रत्यक्ष निर्वाचन प्रणाली नभएर सिङ्गो समानुपातिक मोडेलमा जान सकिन्छ कि, त्यसमा चाहिँ छलफल गर्नुपर्छ भन्ने पनि छ। जस्तै मन्त्री परिषद बनाउँदाखेरि चाहिँ कम्तीमा सांसदहरू चाहिँ नीति बनाउने कुरा हो, मन्त्री परिषद चाहिँ विज्ञ राखेर गर्न सकिन्छ त्यसलाई अहिले त छैन नि त, अहिलेको कानुनले भने होइन, फ्युचरमा चाहिँ भविष्यमा चाहिँ हामी त्यो दिशामा जस्तै स्थानीय तहलाई हेर्नुभयो भने त्यहाँ चाहिँ गैर दलरहित गैर दलीय प्रतिस्पर्धामा चाहिँ अब्बल मान्छेलाई ल्याएर चाहिँ काम गर्न सकिन्छ कि भन्दा के के कुराले चाहिँ प्रदेशलाई पनि विकृतिलाई चाहिँ हालेर यसलाई चाहिँ हामीले के भनेको छौँ, हो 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 अब यसलाई चाहिँ प्रदेशलाई पनि हामीले भनेको के भने प्रदेशभित्रको पनि यो जो अहिलेसम्म हाम्रो देखिरहेको अस्तव्यस्ततालाई चाहिँ कम्तीमा यसलाई अलि बलियो बनाएर अलि के अरे तपाईँको चाहिँ पुनर्संरचना गरेर होइन यसलाई पनि कामकाजी बनाउन सकिन्छ कि हो
दलरहित प्रतिस्पर्धा, अनि प्रदेशको विकृतिलाई तपाईँ आफै दाङको लुम्बिनी प्रदेशको मुख्यालयमा बस्नुहुन्छ होइन? एक वर्षमा 4 चोटि मन्त्री परिषद र मुख्यमन्त्रीलाई शपथ खाने, अनि 15-16 जति जिल्ला उति मन्त्री बनाइदिने।
चेन्ज भइराख्ने अवस्था छ। हो हो
अब त्यहाँ चाहिँ फेरि त्यो अनुसारको नियुक्ति, त्यसमा सुधार गर्नुपर्नेछ।
हो अब त्यहाँ भएका कुरालाई पनि सुधार गर्दै जानुपर्नेछ।
पक्कै तपाईँहरूको भूमिका नयाँ संसदमा हामीले त्यो रूपमा तपाईँ बुझेकै मान्छे देख्न पाइयोस् र नीति नभएको पार्टीले सरकार चलाउला भनिरहेछन्।
हो अनि यसमा चाहिँ म हजुरलाई के भन्छु भने मैले यो म पार्टीको नीति विचार निर्माणको कार्यदलको एउटा सदस्य पनि थिएँ होइन, मैले त्यही भन्दैछु।
छैन नीति, नीति छ रासोपाको।
हामीले त्यो बेला के भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी नीति बिनाको हो भन्नेहरूलाई चाहिँ हामीले चाहिँ एक पेजको प्रस्तावना जलेश्वर बैठकबाट हामीले त्यस बेला प्रष्ट हाम्रो फ्रेमवर्क के हो, राष्ट्रिय स्वतन्त्र पार्टी के हो भनेर त्यसलाई ल्याएर देखायौँ। त्यसपछि त्यो नीतिवाला कुरा हराएर गयो। त्यसपछि फेरि हामी म भन्दैछु होइन, मैले हरायो भन्नुको अर्थ उहाँहरूले भन्नलाई त तपाईँले त त्यो डकुमेन्ट भएको मान्छेले ल पढ भन्न पायो नि त, भनेपछि उहाँहरूले पढ्नुलाई हामीसँग आयो।
अझै पनि भन्दैछन्, अझै पनि भन्दैछन्। मतलब मैले लगभग मैले हेरेँ।
त्यसपछि हामी चाहिँ यो काठमाडौँमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेलाबाटै के गर्यौँ भने त्यो एक पेजको हाम्रो प्रस्तावनालाई चाहिँ फेरि हामीले 21 पेजमा त्यसको व्याख्या पनि गऱ्यौँ होइन।
पक्कै पनि।
स्वर्णिम वाग्लेले त्यसको नेतृत्व लिनुभएको थियो हाम्रो पार्टी उपसभापति, अनि त्यसको व्याख्यासहितको पनि डकुमेन्ट आयो। त्यसपछि यसपटक अब पार्टीले चलाउने भनेको नीति कार्यक्रम त के हो, वाचापत्र। हामीले स्पष्ट रूपमा हाम्रो वाचापत्रमा लेखिसक्यौँ त हामीले के गर्छौँ, कहाँ जान्छौँ, के गर्दैनौँ भनेपछि अब यी सबै कुराहरूलाई हामीले घाम झैँ छर्लङ्ग छ, सबै कुरा हाम्रो वेबसाइटमा, पार्टीको वेबसाइटमा पनि सहज रूपमा हेर्न सकिन्छ भने अब यहाँनिर त के व्याख्या गर्ने हो।
के गर्दैनौँ। अब कामले जवाफ दिने।
त्यही भएर
अब बालेन प्रधानमन्त्री भएको नेपाल कस्तो?
त्यसमा एकदम एक लाइनमा भन्दाखेरि चाहिँ भ्रष्टाचार हुँदैन मुलुकमा, चाहिँ एकदमै विधिको शासन हुन्छ, विधिले बाँधेको शासन हुन्छ।
एक लाइनमा अनि
केही गरौँ भन्ने मान्छे हुन्छ नि, एउटा आशा, जस्तै केही गर्नलाई एउटा राम्रो वातावरण तयार हुन्छ र स्वदेशमै अवसर बिस्तारै बढ्दै जान्छ,
भनेपछि दिनमा 3600 युवाले मुलुक छोड्छन्, त्यसको सङ्ख्या घट्छ,
त्यो बिस्तारै घट्छ। त्यही भएर हामीले के भनेको छौँ भने 5 वर्षमा हामीले त्यो 12 लाखलाई रोजगारी दिन्छौँ भनेर मुलुक बन्छ, हाम्रै पालामा बनाउने हो, बन्छ पनि,
भनेपछि मुलुक बन्छ। मानिलिउँ मुलुक बन्छ, हाम्रै पालामा बन्छ, बन्छ होइन। बनाउने भनेर तपाईँहरू आइसक्नु भएको छ, अब बनाउनु पर्छ, बनाउने हो, बन्छ, बन्छ।
बन्छ बन्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन पछाडिको परिणाम, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अब गर्ने के र नगर्ने के, 35 वर्षमा के भयो, किनकि 35 वर्ष 33 वटा काण्ड छ, त्यो विषयमा आम मान्छेले नजिकबाट निहाल्ने प्रयास गरेका छन्। यो अपेक्षामा खसेको मत थप निराशामा नजाओस् र थप अपेक्षामा थपियोस्। आज हामीले यिनै विषयवस्तु समग्र मुलुकको विषय, मुलुकको जुन खालको परिस्थिति छ त्यसलाई चित्रित गरेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका दाङ 3 का प्रत्यक्षतर्फका सांसद अनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण विभागका सचिव कमल सुवेदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।